मेन चाहिँ अहिले मलाई जे लाग्छ नि, सबभन्दा ठुलो इम्प्याक्ट चाहिँ विदेशमा बसेको हामी मान्छेहरू छ नि, त्यसले गर्दा आएको जस्तो लाग्छ रास्वपाको यत्रो बहुमत कि दुई तिहाईको।
के अनलाइन?
जस्तै हामीले अब मैले मेरो कुरा गरौँ न, मैले चाहिँ मेरो घरको मान्छेहरूलाई, वरिपरिको साथीहरूलाई होइन, तर मेरो मामा घरको मान्छे चिनेको वरिपरि जो कुरा हुन्छ नि मेरो रेगुलर, त्यो मान्छेलाई यति कुराहरू के अरे भने कि होइन, तिनीहरू के अरे माइन्ड चेन्ज गरे कि अनि एकचोटि चान्स दिनुपर्छ, यो गर्नुपर्छ भन्दा भन्दै मेरो तर्फबाट नै गयो होला 15-20 भोट कि, म आफै गएर भोट दिनु नपाए पनि होइन, त्यो चाहिँ गएको छ जस्तो लाग्छ मलाई चाहिँ।
एक किसिमले साइबर सेना नै विदेशमा बसेको नेपालीहरू भयो क्या।
किन भनेपछि हामी चाहिँ विदेशमा बसिरहेछ होइन, रहरले बसे होइन नि त। नेपालमा पढ्यो, पढ्दासम्म पढ्यो होइन, अब जब गर्नु पऱ्यो भने स्यालेरी भनेको कति हुन्छ त? मैले स्टार्ट गरेको कि मेरो स्यालेरी भने म एउटा कलेजमा उसमा बस्थेँ, रिसर्च अफिसर भएर काम गरेको थिएँ कि म र साथी, एकजना साथी थियो। मेरो स्यालेरी 10बाट सुरु भएको कि।
10,000बाट?
10,000। मास्टर्स गरेको स्टुडेन्टको स्यालेरी 10,000 थियो। त्यो भए त कस्तो बिजोग थियो होला हालत, बाध्यताले आउनु परेको कि त्यो
त्यही त, विदेश आउनु चाहिँ अब बाध्यता नै हो सबैको। एउटा एउटा पोइन्टमा म आफूले पनि नोटिस गरेको होइन, त्यो केही केही बाटै नदेखिने कि। अझ हाम्रो टाइममा त कस्तो थियो भने नाकाबन्दी होइन, अब यस्तो यस्तो लाग्थ्यो कि यो देश चाहिँ अब त्यो कुनै इन्डिपेन्डेन्स भन्ने नि केही पनि छैन पहिलो कुरो चाहिँ। अनि यति यति कमजोर र निरया के भन्छ त्यसलाई, निरीह होइन, यति कमजोर र निरीह सरकार, यो देशमा बसेर केही उपलब्धि हुनेवाला छैन भनेर चाहिँ अब छोडियो देश, हिँडियो।
निरीह। त्यो भयो। अनि अर्को कुरा चाहिँ पढाइ पनि त्यस्तै भयो फेरि। नेपालको पढाइ चाहिँ यस्तो वाहियात छ, नचाहिने कि, चाहिने कुराभन्दा नचाहिने कुरा धेरै कि। जस्तै मेरो वाइफले नै अब नेपालमा बायोटेक्नोलोजी गरे नि त, यहाँ पनि आएर मास्टर्स इन बायोटेक्नोलोजी नै गरेको कि उसले। त्यो पढाइको स्तर नै फरक के। नेपालमा गरेको छ होइन, नर्मल के थियोरिटिकल रूपमा होइन पढाएको छ, यति कुराहरू गरेको छ होइन, तर यहाँ चाहिँ प्र्याक्टिकली कसरी जाने, त्यो कुराहरू एनालाइसिस कसरी गर्ने होइन, फिल्डमा गएपछि त काम गर्न सकिन्छ नि त, त्यो चाहिँ कसरी गर्ने, त्यो कुराहरू चाहिँ।
हो, यस्तो टेक्निकल सब्जेक्टहरू चाहिँ यहाँको कम्पेरिटिभली होइन, नेपालसँग कम्पेयर गर्दाखेरि चाहिँ अब धेरै नै राम्रो छ। तर यहाँ चाहिँ वाहियात सब्जेक्टहरू पनि धेरै नै छ क्या, मनी वेस्टरहरू।
म त पुरै फ्रस्ट्रेसनै भएको क्या नेपालमा, यस्तो फ्रस्ट्रेट भएको होइन। मलाई ब्याचलरमा मेरो दिदी छ कि क्यानबेरामा, त्यो दिदीले चाहिँ मलाई के भनेको थियो भनेपछि आइज यहाँ अस्ट्रेलिया आइज, केही न केही हुन्छ अस्ट्रेलिया आएपछि भन्थ्यो कि। म चाहिँ नेपालमै के गर्छु भनेर बस्ने मान्छे हो कि फेरि।
म पनि त्यही नै हो। सानोमा चाहिँ मम्मीले नै हाम्रो छोराहरू के हो यस्तो, सबैजना विदेश जाने हुन्छ, हाम्रो चाहिँ विदेशको नाम लिने बित्तिकै अब इन्ट्रेस्ट नगरे जस्तो भन्नुहुन्थ्यो कि मम्मीले पनि।
त्यो चाहिँ भएको थियो। अब आइयो है, अब जान सकिँदैन, गएर के गर्नु अब, बेरोजगार बसेर बस्ने हो, हल्लेर बस्ने हो, यस्तो गाह्रो छ कि। त्यो चाहिँ त्यस्तै छ यार।
अहिलेको चुनावको नतिजा चाहिँ सबै देश विदेशमा, स्पेसली अब विदेशमा भएको त सबैको नै, सबै त भन्न मिल्दैन है। मेरो फेसबुक फिडमा पनि कति मान्छेहरू चाहिँ अब काङ्ग्रेसलाई नै सपोर्ट गर्नेहरू पनि हुनुहुन्छ कतिजना होइन, एमालेको मान्छेहरू पनि मैले देखेको छु। अब उनीहरूको त एउटा थप्पा लगाइसक्यो झोलेहरू भनेर होइन, सायद त्यो वर्डले पनि ठुलो इम्प्याक्ट पारे जस्तो लाग्छ मलाई चाहिँ होइन। अहिलेको चुनावमा चाहिँ त्यो कहिले पनि आफूले आफूलाई झोलेस भनेर चाहिँ आफू देखिन नपरोस्, त्यो शब्द नै एउटा डिरेगेटरी टर्म जस्तो भइसकेको थियो नि त एक टाइम अहिलेको लागि चाहिँ।
हो, मलाई चाहिँ विदेशमा भएको मान्छेहरू धेरै त भन 70-80% चाहिँ स्वतन्त्रै छ जस्तो लाग्छ। पार्टीको पहिला पार्टीको पहिलाको भए पनि तिनीलाई के थाहा छ भनेपछि विदेशमा सरकार कसरी चल्छ, विकास कसरी हुन्छ होइन, कति छोटो समयमा कस्तो राम्रो विकास भइरहेको हुन्छ कि।
अझै बढी होला सायद। यस्तो त्यो कुरामा चाहिँ म अलिकति डिसएग्री पनि गर्छु होइन। नेपाललाई चाहिँ हामीले चाहिँ इकोनोमिक सेन्समा मात्रै हेर्नु हुँदैन कि होइन, क्वालिटी अफ लाइफको सेन्समा पनि हेर्नुपर्छ होइन।
हो।
पर डलर भ्याल्यु स्पेन्ड होइन फर the same service नेपालमा चाहिँ त्यसको क्वालिटी धेरै नै आइसक्यो होइन। अब ठिक छ इन्कम नहोला अरे होइन,
त्यो पनि
तर डलर भ्याल्युसँग कम्पेयर गर्दाखेरि चाहिँ त्यो सर्भिस धेरै राम्रो छ र मान्छेको क्वालिटी अफ लाइफ चाहिँ यहाँको भन्दा फार बेटर छ, होइन।
धेरै राम्रो छ
अब त्यो यस मलाई चाहिँ के लाग्छ अहिले चाहिँ मेरो चाहिँ अब मैले अब धेरै समय चाहिँ अब इकोनोमिक्स अध्ययन गरेँ होइन, अब लस्ट स्लिप भन्दा नि फरक नपर्ला कहिलेकाहीँ चाहिँ रातिमा निन्द्राबाट बिउजेको बेलामा पनि यो किन यस्तो हो भनेर चाहिँ होइन कहिलेकाहीँ सोच आउने गर्छ कि मलाई आउँथ्यो।
के लाग्यो भन्दाखेरि चाहिँ यो वेस्टर्न कन्ट्रीहरू, अब यो मैले चाहिँ एउटा भिडियो बनाउने सोचेको छु खासमा चाहिँ होइन, किन रिच कन्ट्रीहरू किन रिच छ र पुवर कन्ट्रीहरू किन पुवर छ, अनि यो त सबैलाई चासोको विषय हो नि त, किन हो त नि रिच कन्ट्रीहरू चाहिँ रिच भएको, पुवर कन्ट्री पुवर किन हो? अब पहिलो क्वेसन चाहिँ के यहाँको मान्छेहरू हामीभन्दा बढी मेहनती हो त?
होइन।
होइन, त्यो त यहाँ आएपछि तुरुन्तै थाहा हुन्छ कि त्यो त हुँदै होइन, त्यो कुनै होइन, त्योभन्दा बढी त नेपालीहरू पनि अरू इमिग्रेन्टहरू पनि जुनसुकै देशबाट आएको पनि के, चाहे त इन्डोनेसियन होस्, फिलिपिन्स, भियतनामिज, चाइनिज, इन्डियन, नेपालीहरू होइन, पाकिस्तानी, उनीहरूको अब काम गर्ने होइन त्यो डेडिकेसन त धेरै नै छ क्या त्यो चाहिँ होइन।
हुँदै होइन, त्यो चाहिँ होइन।
अब उनीहरू बाध्यताले भएको हो भनेदेखि चाहिँ किन बाध्य भयो उनीहरू काम गर्नको लागि, त्यो एक किसिमको स्लेभरी पनि हो कि होइन। मेरो वान अफ the conclusion चाहिँ किन हो भन्दाखेरि चाहिँ अब यो चाहिँ लोन बेस्ड कन्ट्री हो क्या। यहाँ चाहिँ they enslave you through loan होइन।
हो।
लोन लिएपछि त अब काम गर्नै पऱ्यो नि त, अब गाडी किनेछ, अब त्यसको फाइनेन्समा घर किनेछ, तिर्नै पऱ्यो। अनि त्यो नर्मलाइज गरेको छ कि लोन लिने चाहिँ कि होइन। अनि त्यो यसरी लोन लिन जाने बेला चाहिँ यसरी प्रेजेन्ट गर्छ कि अब you qualify for this car भने जस्तो कि होइन। त्यो क्वालिफिकेसन उनले दिने होइन नि त, हामीले आफूले डिसाइड गर्ने हो कि मेरो इन्कम कति छ र do I wanna be a slave होइन। त्यो घर किन्ने कुरामा पनि के अब घरको लोन लिन गयो, you qualify for 1.5 million भन्दैछ होइन। अब त्यो इन्कम चाहिँ भोलि त्यो इन्डस्ट्री बन्द होला अरे, जब लस हुनसक्छ, त्यो रिस्क त आफूले पनि लिनु पऱ्यो नि त होइन। यो मैले काम गरिरहेको इन्डस्ट्री कतिको रिस्की छ, भोलि अब कम्पनी नै बन्द भयो भने अब मेरो इन्कम नै गएपछि त अब ब्याङ्कले त आएर घर लिलामी गरिदिन्छ होइन। त्यो मेरो ओपिनियन चाहिँ त्यो होइन। त्यो नेपाललाई चाहिँ हामी यस्तो नराम्रो गाली गर्दाखेरि चाहिँ ठिकै छ होइन। मलाई हर्क साम्पाङ एकदम मन पर्ने कारण चाहिँ उसको एउटा इन्टरभ्यू हेरेपछि होइन, पहिला त मान्छे एकदम हावा नै लाग्थ्यो मलाई पनि। उसको एउटा इन्टरभ्यूमा चाहिँ उसले चाहिँ त्यो इफिसियन्सीको कुरा गर्छ कि गभर्मेन्ट इफिसियन्सीको कुरा कि होइन। अनि त्यो कुरा चाहिँ एकदमै प्र्याक्टिकल हो क्या। किन भन्दाखेरि चाहिँ हामीले ट्याक्स तिर्नु पऱ्यो पहिलो कुरा, अनि सरकारले हामीलाई सुविधा दिनु पऱ्यो। त्यो सरकारले फ्रीमा त काम गर्दैन नि त। सरकार भनेको नि त मान्छेहरू हो, त्यहाँ अफिस चलाउनु पऱ्यो, एयरकन चलाउनु पऱ्यो होइन, गाडीहरू चल्छ त्यहाँ चाहिँ। सरकारले चाहिँ फी लिन्छ त्यो हामीले तिरेको ट्याक्सबाट होइन।
हो।
हामीले तिरेको चाहिँ $100 ट्याक्स चाहिँ हामीसँग आउने बेलासम्म चाहिँ त्यो $10 पनि नआउनु सक्छ कि उस्तो पऱ्यो भने होइन। त्यो त अब एक्ज्याक्ट नम्बर त मलाई थाहा भएन, तर चाहिँ जस सरकारले अब त्यो सर्भिस ट्याक्स सर्भिस फी लिन्छ क्या सरकारले भने, सरकार भनेको त्यही त हो नि। हर्क साम्पाङको चाहिँ अब ज्याला मजदुरीको जुन चाहिँ यो श्रमदान छ होइन, त्यो भनेको त मान्छेले ट्याक्स तिर्नै परेन क्या, सिधै त्यहाँ गएर श्रमदान गरे भयो क्या त्यो चाहिँ।
हो।
त्यो सरकारले आफ्नो सर्भिस फी लिनु परेन क्या त्यहाँ चाहिँ होइन, त्यो इफिसियन्सीको लागि चाहिँ।
हर्कको त्यो चाहिँ मनपर्छ मलाई पनि।
त्यो त एकदम राम्रो हो त्यो चाहिँ होइन।
उसको मन नपर्ने कुरा चाहिँ के छ भनेपछि एउटा कहिलेकाहीँ म उसको यो इन्टरभ्यूहरू सुन्छु नि, उसकोमा अलिकति के देख्छु भनेपछि मैले उसको केपी ओलीको झलक देख्छु कि घमण्ड, एरोगेन्स के।
घमण्ड,
जस्तै अब ल म प्रधानमन्त्रीको लागि लायक छु, म सक्छु, मै मात्र सक्छु भन्ने होइन कि, म पनि एउटा क्यान्डिडेट हो, म पनि सक्छु, म राम्रो गर्न सक्छु भन्ने हो नि त। ऊ चाहिँ कस्तो छ भने मै मात्र, म बाहेक अरू कोही पनि छैन। अब म मेरो सपोर्ट गर्ने मान्छे राष्ट्रभक्त, अब मलाई सपोर्ट नगर्ने मान्छे विदेशी दलाल।
उसले जस्तो अरूलाई आरोप लगाएको छ
भन्ने त्यही हो कि उसको भाष्य नै त्यही हुन्छ कि। मलाई के अरे उसले अस्ति एउटा भोट माग्न जाने बेला जसले माटोमा भोट हाल्दैन त्यो चाहिँ विदेशीको दलाल हो, राष्ट्रभक्त हुनै सक्दैन भन्थ्यो। त्यो त त्यस्तो भाष्यहरूले
चाहिँ गिल्ट ट्र्याप गर्न खोजे जस्तो भयो।
त्यो त राम्रै होइन कि। जस्तै अब राप्रपाको मन नपर्ने मलाई के भने धर्म भन्छ, धर्मको त्यो अहिले जुन पनि विश्वमा युद्ध चलिरहेको नि धर्मको द्वन्द्व हो कि। धेरै जस्तो हुने भने धर्म नै हो, तेरोभन्दा मेरो धर्म ठुलो, मेरो धर्मले यस्तो भन्छ होइन, त्यो भन्ने छ कि। मान्छे इन्डिपेन्डेन्सी हो नि त त्यो त, आफूले अब आफ्नो चोइस हो होइन, जे गरे गरोस्। त्यो कुराले गर्दा अहिले भन्ने हो भने नेपालमा ल मान्छे सबै नै ल एउटा मात्र धर्म मानौँ भनेको भए होइन, बहुमत आउनुपर्ने पार्टी हो नि त रासोपा, सरी राप्रपा, भएको भए कि।
राप्रपा धर्मको बेसिसमा
तर आएन नि त, किन भनेपछि राप्रपामा जसले समर्थन गरिरहेछ नि, जो पार्टी चलाइरहेछ नि, त्यो आफ्नो स्वार्थमा छ क्या तिनीहरू।
होइन, तर मान्छेहरूले चाहिँ अहिले बुझिसके जस्तो लाग्छ मलाई चाहिँ होइन, यो धर्मको नाममा चाहिँ कसैले प्रचार प्रसार गरिरहेको छ भनेदेखि चाहिँ त्यो चाहिँ उनीहरूले चाहिँ रिलिजनलाई चाहिँ एउटा पोलिटिकल टुलको रूपमा मात्र युज गरिरहेको छ उनीहरूले चाहिँ होइन। त्यो कुरा चाहिँ मान्छेले बुझे जस्तो देखियो कि अहिले चाहिँ।
किनभने चाहिँ हामीलाई लाग्छ हाम्रो धर्म बेस्ट हो कि, त अरूलाई लाग्न सक्छ यो मेरो त्योभन्दा मेरो धर्म बेस्ट हो।
सबैलाई त्यो
आफ्नो ठाउँमा आफै बेस्ट छ कि। हामी चाहिँ अब हाम्रो कल्चर राम्रो छ ल कम्पेयर टु अदर कन्ट्री होइन। मलाई चाहिँ किनकि हाम्रो कल्चरले के सिकाउँछ भने सोसलाइज हुन सिकाउँछ कि, सोसलाइज सिकाउँछ। अनि त्यसले गर्दा चाहिँ मलाई चाहिँ धेरै मनपर्छ कि। जस्तै दसैँ तिहार आउँछ, त्यो भनेर चाहिँ हामी कि मान्छे के अरे रिलेटिभ्स भेट्न जान्छ, फ्यामिली हुन्छ, फ्रेन्ड्स हुन्छ होइन, त्यो इन्जोय गर्नु पाउँछ नि त। तर यहाँ चाहिँ त्यो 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 टाइम पाउन चाहिँ धेरै नै गाह्रो छ।
नेबर्सहरूसँग चाहिँ कनेक्सन छैन यहाँ चाहिँ होइन?
छैन, छँदै छैन।
किनकि रिलिजन पनि एकदमै फरक फरक छ। अब आडाको नेबरको चाहिँ के रिलिजन पनि थाहा छैन पहिलो कुरो चाहिँ। अनि त्यो कम्युनिटी इभेन्ट नै छैन कि।
हो।
होइन, त्यो सोसल कोहिजन नै एकदमै एकदम विक सोसल कोहिजन छ कि यहाँको चाहिँ होइन। अर्थतन्त्र डुबेको खण्डमा पनि नेपालमा चाहिँ खासै फरक पर्दैन क्या, विश्वभरि मन्दी लाग्दाखेरि पनि होइन।
पर्दैन।
किनकि हामी चाहिँ एकदम लो रिस्क लाइफ बाँचिरहेको छ सबैजना के नेपालीहरूको के होइन।
हो।
किनकि सबैको चाहिँ इन्भेस्टमेन्ट लगेर चाहिँ त्यहाँ राखेको हुँदैन होइन। अनि अब पन्जी स्किमवाला कम्पनीहरू पनि धेरै छैन नेपालमा होइन। अब यहाँको त वेस्टर्न इकोनोमी भनेको सबै पन्जी स्किम नै हो कि एक किसिमले कि होइन। अब कम्पनीहरू जस्तो अब नेटफ्लिक्सहरू, स्पोटिफाईहरू होइन, एमाजोन कति वर्षसम्म होइन, तिनीहरू चाहिँ अब प्रोफिटेबल नै थिएन कि उनीहरू चाहिँ होइन। हामी चाहिँ प्रफिट हुन्छ हुन्छ भनेर त्यो एउटा फ्युचरको आश देखाएर मात्रै कति चलिराखेको कम्पनीहरू होइन। त्यस्तो कम्पनी त कति डुब्यो डुब्यो कि।
हो, नेपालमा चाहिँ सजिलो छ कि जे गर्न नि, हामीले जे गर्न नि पायो होइन। अहिले चाहिँ अलिकति गाह्रो भने चाहिँ के छ भने चाहिँ राजनीति, यो दल दलले गर्दा कि जुन चाहिँ विसङ्गति छ राजनीतिको होइन, जेमा नि राजनीति। अनि अब कतै काम गर्न गयो भने राजनीति पहुँच हुनै पर्ने, जागिर खानु पऱ्यो भने होइन राजनीति पहुँच हुनै पर्ने।
सरकारी जागिर।
सरकारी जागिरमा, सरकारी जागिरमा नि अब हुनुपर्ने स्यालेरी जति छैन कि, पुग्दैन कि। त्यो मान्छेहरूलाई के दोष दिने कर्मचारीहरूलाई? अब तिनीहरूले कमाएको पैसाले पुग्दैन, खाना बस्न राम्रोसँग पुग्दैन, त्यो अनुसार स्ट्यान्डर्ड लाइफ मेन्टेन गर्नु पऱ्यो। अनि त्यसपछि करप्सन नगरिकन चान्स अप्सनै छैन।
प्लस 6 दिन काम पनि छ त्यो।
6 दिन काम छ अब।
6 दिन काम गर्नु।
किनभने यहाँ त 5 दिन काम हुने, 2 दिन अब मान्छेले चाहिँ मन लाग्छ भने गऱ्यो होइन, गऱ्यो पैसा पनि राम्रै आउँछ, पेनाल्टी पनि राम्रै आउँछ होइन, मन लाग्दैन नगऱ्यो। नेपालमा चाहिँ 6 दिनै गर्ने, गाह्रो छ त्यो चाहिँ। सबभन्दा उसले मलाई के याद आउँछ भने चाहिँ गगन थापाले भन्थ्यो कि राजनीतिको चतुर खेलाडी भनेको प्रचण्ड हो भन्छ कि।
त्यो त धेरै जस्तो मान्छे अहिले रियलाइज गर्यो कि प्रचण्ड चाहिँ एटलिस्ट होइन, अब उसको उसको चतुर्याइको इक्जाम्पल चाहिँ अहिले मान्छेले महसुस गर्न पाएको छन् कि अहिले चाहिँ।
हो नै नि।
अनि एक किसिमले त्यो देखिन्छ कि पोस्टहरूमा पनि चाहिँ त्यो उसको मिमहरू बनाइराख्दाखेरि पनि एउटा त्यो इज्जत झल्किन्छ क्या त्यसमा चाहिँ होइन। ऊ प्रचण्डले चाहिँ यस्तो गर्यो होइन, यो सबैजना पास, सबैजना फेल हुँदाखेरि ऊ चाहिँ पास भयो भन्दाखेरि एउटा चाहिँ त्यो अब एउटा रेस्पेक्ट पारेको पनि छ क्या त्यो उसको मजाक उडाउँदाखेरि पनि।
तर मलाई यो प्रचण्डको सबभन्दा मनपर्ने एउटा ऊ छ कि त्यसको त्यतिखेर बोलेको थियो कि जब बालेन र हर्क आएको थियो नि फर्स्ट टाइम त्यो उसमा यो स्थानीय सरकारमा कि, त्यति बेला उसले भन्थ्यो कि सबैले विरोध गरिरहेको थियो, बालेन हर्क भनेपछि अब विरोध गरिरहेको थियो, पार्टीको मान्छेले विरोध गर्ने नै भयो। त्यो बेला आउँदाखेरि प्रचण्डले भन्थ्यो कि यो के अरे नेपाली राजनीतिमा लोकतन्त्रमा फुलेको सुन्दर फुल हो बालेन र यो हर्क भनेर भन्थ्यो कि। त्यो चाहिँ मलाई अति मन परेको भाषण हो उसको।
उसले बेला बेलामा रविलाई, बालेनलाई सपोर्ट पनि गरिरहेको छ नि त उसले।
गरेको पनि हो।
अब केपीले नि गर्थ्यो, तर उसको चाहिँ स्वार्थ भरिएको थियो, उसको चाहिँ कुरा नपुग्ने बित्तिकै फेरि तुरन्तै ब्याकफायर गरेर चाहिँ गाली गर्न सुरु गरिहाल्थ्यो उसले चाहिँ। त्यो त्यस्तै हो मेरो बुझाइमा त्यस्तो लाग्यो।
त्यो टाइममा जब यो माओवादी अनि काङ्ग्रेस एमाले पाले पालो भयो होइन, माओवादी अनि रवि लामिछाने पनि गएको थियो कि, रासोपा पनि गएको थियो सरकारमा। त्यो टाइममा जाँदाखेरि चाहिँ के भएको थियो भनेपछि यो गृहमन्त्री रवि लामिछाने हुँदाखेरि प्रचण्डको आफ्नै पार्टीको मान्छे करप्सनमा फसिरहेको थियो कि, जेल गइरहेको थियो कि, सपोर्ट गरिरहेको थियो उसले गृहमन्त्रीलाई।
त्यति हुँदा पनि
अलिकति भयो भने प्रचण्डमा चाहिँ हल्का नैतिकता चाहिँ छ जस्तो लाग्छ मलाई। अब काङ्ग्रेस एमालेको चाहिँ अहिले यो बिजोग हुनुको कारण चाहिँ अब तिनीहरू नै आफै हो। कहिले पनि फर्स्ट पार्टी र सेकेन्ड पार्टी मिलेर सरकार बनायो भने देशमा निरङ्कुश हुन्छ भनेर भन्छ कि, किनभने तिनीहरूको थट प्रोसेस नै डिफ्रेन्ट हुन्छ नि त, तिनीहरूको सिद्धान्त डिफ्रेन्ट भयो होइन। अनि त्यही नै भएको जेनजी आन्दोलन पनि त्यहीले गर्दा भयो होइन। त्यसले गर्दा अब केपी ओलीले रोक्न सक्थ्यो होला होइन, अब कति कमजोरी छ केमा छ होइन, अब त्यो त तिनीहरूकै उसमा छ, अब तिनीहरूले एनालाइसिस गर्नुपर्ने कुरा हो त्यो चाहिँ।
ठिक छ। प्रेसिडेन्ट चेन्ज गर्न कतिको जरुरी छ?
अहिले चाहिँ गर्न त्यति आवश्यक छैन। जब यिनीहरूको काम चाहिँ काम गर्न स्टार्ट गर्छ, यदि त्यो प्रेसिडेन्टले हस्तक्षेप गर्न सुरु गर्यो भने चाहिँ चेन्ज गर्नै पर्छ। अहिलेको लागि चाहिँ पर्दैन त्यो। किन किन टाउको दुखाउने, होइन?
अहिलेको लागि पर्दैन।
त्यो चाहिँ पर्दैन। अनि
राम्रै ट्र्याक रेकर्ड भएकै मान्छे हुन् रामचन्द्र पौडेल।
राम्रै हो। हामीले के अरे यो काङ्ग्रेस एमाले भनेर नराम्रो भन्नु पनि पर्दैन, राम्रै हो।
राम्रै हो।
किनभने चाहिँ उसले गरेको जब 23 गते घटना भयो नि, जे भने उसको त धेरै ठुलो कन्ट्रिब्युसन छ नि त हाम्रो देशलाई अलिकति राम्रो ट्र्याकमा ल्याउनुलाई।
अब रामचन्द्र पौडेललाई हटाउने हो भने को छ हाम्रो क्यान्डिडेट?
मलाई चाहिँ वान अफ the best चाहिँ लाग्ने भने अहिले सन्दुक रुइत हो।
प्रेसिडेन्टको लागि?
सन्दुक रुइत हो। ऊ चाहिँ हुनुपर्ने मान्छे जस्तो लाग्छ, तर उसले चाहिँ मान्दैन, सन्दुक रुइतजीले मान्नुहुन्न त्यो बन्न।
के हो उसको, उहाँको क्वालिफिकेसन?
I surgeon. नेपालमा जे पनि क्याटाराक्टको सर्जरीहरू हुन्छ, सन्दुक रुइतको कन्ट्रिब्युसनै हो।
ओके। सुशीला कार्कीको कस्तो छ चान्स?
त्यसपछि
आउन मान्लिन् कि नमान्लिन्, अथवा अब मान्छेको उसले त राम्रैसँग एक्जिक्युट गरेको भन्नुपर्छ 6 मन्थमा, होइन? उसको एउटा मात्रै म्यान्डेट थियो, इलेक्सन गराउने, अरू खासै केही पनि होइन, होइन?
इलेक्सन र जेनजी आन्दोलनको छानबिन गर्ने।
छानबिन गर्ने त उसले अर्डर दिने हो अब।
भइसक्यो त्यो।
गृहमन्त्री, गृह मन्त्रालयहरूबाट भयो त्यो चाहिँ, होइन?
त्यो पनि भयो। सुशीला कार्कीले अहिलेको गरेको काम अनुसार उसको पास्टको हिस्ट्री हेर्नु पऱ्यो भने वान अफ the best हो ऊ पनि अहिलेको प्रेसिडेन्टको लागि।
प्रेसिडेन्टको लागि चाहिँ पास्ट मतलब उसले सुप्रिम कोर्टमा गरेको
सुप्रिम कोर्टमा गरेको कामहरू हेर्नु पऱ्यो नि, उसको हठी स्वभाव के उसले गर्दा अनि सपोर्ट पनि भयो सायद। गृहमन्त्री पनि अब हामीले जति नराम्रो सोचेको थियो, होइन, त्यति नराम्रो पनि होइन, गृहमन्त्री पनि राम्रो गर्नुभएको। उहाँहरूको सपोर्ट अनि जुन चाहिँ सेन्सिबल डिसिसनहरू हुन्छ नि, उसले गर्दाखेरि पनि राम्रो, धेरै राम्रो भएको गरेको अहिले।
ओके, यो अहिलेको नयाँ सरकारको म्यान्डेट अब फौजदारी मुद्दामा कारवाही अगाडि बढाउनु पर्यो गृह मन्त्रालयले।
अहिलेको चाहिँ खास यो चुनाव हुनुको मेन रिजन भनेको चाहिँ यो 23 गतेको घटना, जेनजी आन्दोलनले गर्दा, होइन, भएको घटनाले गर्दा चाहिँ त्यो सरकारलाई कोल्याप्स गरेर नयाँ सरकार आउने भएको छ अब, होइन? एमाले र काङ्ग्रेसको सरकार बन्यो नि, त्यो बेला चाहिँ रोक्न सक्ने स्थिति हो, तर रोकेन।
यहाँ चाहिँ अब डिरेक्टली इलेक्टेड प्राइम मिनिस्टर, होइन, एक्जिक्युटिभ ब्रान्च चाहिँ डिरेक्टली इलेक्टेड हुनु पर्यो।
त्यो चाहिँ म पनि सपोर्ट गर्ने मान्छे हो त्यसलाई, होइन? त्यसको लागि चाहिँ किन भनेपछि अहिलेको कन्डिसन कस्तो छ भनेपछि अहिले हार्डली कुनै पनि पार्टीले हार्डली नै यो दुई तिहाई बहुमत ल्याउँछ अथवा बहुमत ल्याउँछ।
किन सपोर्ट गर्ने त्यसलाई?
दुई तिहाई भनेपछि अब 184 छ होला, बहुमत भनेपछि 138 होला।
138।
138 भएपछि बल्ल गभर्मेन्ट बनाउनु पाउने। अनि त्यो भएन भने चाहिँ कोअलिसन गभर्मेन्ट हुन्छ कि अरू पार्टीसँग
तर 138 आउनु त कन्फर्म भइसक्यो अब, दुई तिहाई पनि आउनु चान्स एकदमै
अहिलेको चाहिँ भयो। खास खास त्यो रिजनले गर्दा चाहिँ सबै मान्छेले डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर भनेको अथवा प्रेसिडेन्ट भनेको। तर त्यो भयो भने चाहिँ एउटा हामीलाई डरलाग्दो कुरा के हुन्छ भने चाहिँ निरङ्कुशता हुन्छ कि देशमा।
डिरेक्टली इलेक्टेडमा?
किनभने चाहिँ त्यो भने सबसे पावरफुल हुने भयो।
तर त्यो त इलेक्टेड हो नि त फेरि त्यो त।
इलेक्टेड, डाइरेक्टली इलेक्टेड, अब 5 वर्षसम्म उयो नै हुन्छ। त्यसले चाहिँ निरङ्कुशता ल्याउँछ कि देशमा।
त्यो चेक एन्ड ब्यालेन्सको लागि लेजिस्लेटिभ ब्रान्च छ नि त फेरि।
छ, तर अलिकति गाह्रै हुन्छ। जस्तै अब युएसमा भइरहेछ नि, ट्रम्प त डिरेक्टली इलेक्टेड हो नि त। उसले चाहिँ कति कुराहरू निरङ्कुश नै भइरहेछ, ह्युमन राइट्सको अगेन्स्टमा पनि छ नि त। त्यो भएर।
त्यो त बाइडेन हुँदाखेरि पनि थियो त्यो त सबै। अब मेरो आफ्नो मेरो बुझाइ के छ यसमा भन्दाखेरि चाहिँ, होइन, डिरेक्टली इलेक्टेड हुनुपर्छ, होइन? किन भन्दाखेरि चाहिँ हामीसँग अब तिनवटा ब्रान्च अफ गभर्मेन्ट छ हामीसँग, होइन? लेजिस्लेटिभ, एक्जिक्युटिभ र जुडिसियरी। अब अमेरिकन सिस्टम चाहिँ एटलिस्ट थियोरीमा चाहिँ उनीहरूको चाहिँ सेपरेसन अफ पावर इक्वली बाँडेको छ तिनवटामा, एक्जिक्युटिभ, लेजिस्लेटिभ र जुडिसियरीमा। अब हाम्रो नेपालको जुन यो वेस्टमिनिस्टर सिस्टम छ, त्यसमा चाहिँ एक्जिक्युटिभ ब्रान्च र लेजिस्लेटिभ ब्रान्च तिनीहरू एउटैमा पर्छ क्या त्यो चाहिँ, होइन? त्यो भनेको त एक्जिक्युटिभ ब्रान्च अब त अब बालेनको सरकारलाई चेक एन्ड ब्यालेन्स गर्नलाई अब लेजिस्लेटिभ ब्रान्च छैन कि त्यहाँ चाहिँ, किनकि त्यो ऊ त त्यहीँबाट उसको मेजोरिटी नै छ क्या त्यहीँ अब, होइन? मेजोरिटी नभएसम्म त त्यो त अब प्राइम मिनिस्टर बन्दैन नि त। अमेरिकाको केसमा हेर्दाखेरि चाहिँ तिनीहरू चाहिँ अब युनि पार्टी भन्दा नि फरक पर्दैन क्या। पावरको नेचर नै हो क्या त्यो। पावरको नेचरले चाहिँ अब कसैलाई चाहिँ सरकारलाई घुस दिनु पऱ्यो भनेदेखि चाहिँ उनीहरूले किन रिपब्लिकन र डेमोक्रेटलाई मात्रै दिन्छ त नि, होइन? उनीहरूले त दुइटालाई दिन्छ नि त, होइन? त्यो भएपछि जो सत्तामा पुगे पनि आफ्नो काम काम बनोस्। अब त्यो पावरको नेचर नै हो कि पावरले चाहिँ अर्को पावरलाई अट्र्याक्ट गर्छ, होइन? त एटलिस्ट थ्योरीमा त उनीहरूको त सेपरेसन अफ पावर छ नि त। नेपालमा चाहिँ त्यो छैन, अब इन्डियामा पनि छैन त्यो चाहिँ, होइन? अब यो वेस्टमिन्स्टर सिस्टम जहाँ छ त्यहाँ चाहिँ यो चाहिँ अब मलाई जहाँसम्म लाग्छ प्रचण्ड र माओवादीहरूले यिनीहरूले अब्जेक्सन गरेको थियो जुन संविधान पास हुने बेलामा पनि।
प्रचण्ड र बाबुरामको एजेन्डा नै डिरेक्टली इलेक्टेड कार्यकारी।
त्यही त, होइन?
त्यो भनिरहेको थियो। तर जब हामीले यो एकचोटि भएको थियो नि, कम्युनिस्ट पार्टीले दुई तिहाई लिएर आएको थियो होला सायद, त्यो बेला चाहिँ अलिकति सक्सेसफुल भएन कि त्यो भयो। अनि त्यसपछि त्यो बेला चाहिँ यिनीहरू आफै आफै लडे, भित्रभित्र भित्रभित्र लड्ने, होइन?
कसले मानेन त्यो बेलामा?
त्यसले गर्दा अब दुईचोटि नै।
उनीहरू आफैले बेफाइदा हुन्थ्यो त्यस्तो गर्दाखेरि।
त्यतिखेर डिरेक्टली इलेक्टेड हुँदाखेरि चाहिँ खै काङ्ग्रेस र एमाले चाहिँ मान्दैन त्यसको लागि सायद।
डिरेक्टली इलेक्टेड भयो भनेदेखि।
काङ्ग्रेस एमाले मान्दैन खै, अब किन भनेपछि अहिले मलाई जहाँसम्म लाग्छ, अहिलेसम्म नेपालमा प्राइम मिनिस्टर हुने भने मलाई याद हुँदासम्म, म जब सानो थिएँ नि, त्यति बेला नेपालमा प्राइम मिनिस्टर सायद शेरबहादुर देउवा नै थियो होला। अनि अहिलेसम्म नै रेगुलर शेरबहादुर देउवा नै हो कि। शेरबहादुर देउवा, केपी ओली, होइन, यिनीहरू नै प्राइम मिनिस्टर हुँदै आइरहेछ। अब खास अब डिरेक्टली इलेक्टेड भयो भने चाहिँ त्यस्तो हुँदैन होला सायद, त्यो डिस्कन्टिन्यू हुन्छ। अनि अर्को भने चाहिँ स्टेबिलिटी हुन्छ गभर्मेन्टमा। अहिले हेरौँ, अब अहिले दुई तिहाई सरकार छ, यो पनि त अब पावरफुल सरकार नै हो नि त। यिनीहरूको काम हेरौँ कति स्टेबल गरेर राख्छ गभर्मेन्ट, होइन? त्यो पनि अब यिनीहरूसँग अब अपर्च्युनिटी पनि छ, त्यसको च्यालेन्जेसहरू पनि छ।
मेरो विचारमा त त्यो चाहिँ सायद मुख्य एजेन्डा नै हो गभर्मेन्टको त्यो चाहिँ अब अहिलेको।
अहिलेको हो, तर पछिल्लो स्तरमा मैले सुन्दा सुन्दा चाहिँ यसको लागि चाहिँ नेसनल डिबेटमा जानुपर्छ।
रवि लामिछानेले आफैले पनि सरकारी ठगीको अनुसन्धान गर्छु भनेर इलेक्सन प्रमिस गरेका थिए उनले चाहिँ, होइन?
हो।
उनी आफै आरोपी भएको हिसाबमा यो केस कति अगाडि बढ्ला?
यस्तो हो, त्यो चाहिँ कस्तो भयो भनेपछि यो मलाई जहाँसम्म लाग्छ, जब काङ्ग्रेस र एमाले मिलेर गभर्मेन्ट बनायो नि, त्यो बेला तिनीहरूको मेन एजेन्डा भने चाहिँ रवि लामिछानेलाई दोषी करार गर्ने हो खास। त्यत्रो पावरफुल सरकारले, होइन, अहिलेसम्म पनि प्रुभ गर्न सकेको छैन रवि लामिछाने 100% सहकारी दोषी नै हो भनेर भन्छ, होइन? अब थाहा छैन।
अदालतको काम हो।
अदालतले पनि अब कसरी गर्छ भन्ने कुरा, होइन? त्यति बेला राजनीतिक इन्फ्लुएन्स बिना गर्नुपर्ने थियो, होइन? कतिमा राजनीतिक इन्फ्लुएन्स पनि भयो, होइन? कति कुराहरू चाहिँ इजिली सल्भ गर्ने प्रब्लमहरू पनि थियो, होइन? त्यो गरेन। अहिलेको स्टेजमा चाहिँ रवि लामिछानेको त्यो जुन चाहिँ चार्जेसहरू छ नि, त्यो क्लियर गरेर मात्रै गभर्मेन्टमा जाँदा हुन्छ ऊ चाहिँ। रवि लामिछाने मात्र कि गृहमन्त्री चाहिँ अहिलेको लागि बेस्ट गृहमन्त्री रवि लामिछाने हो। तर अर्को चाहिँ के हुन्छ भनेपछि यदि उसले जुन चाहिँ दोषीहरूलाई कारवाही गर्न सुरु गर्यो भने, सहकारी दोषी अथवा भुटानी काण्डहरूमा, होइन, अथवा अरू करप्सनमा दोषीहरूलाई काण्ड उ गर्न लाग्यो भने, कारवाही गर्न सुरु गर्यो भने चाहिँ तिनीहरूले के भन्छ भने राजनीतिक प्रतिशोध भन्ने भन्छ।
पहिला आफूलाई क्लियर गरेर मात्रै अगाडि जाँदाखेरि ठिक होला।
त्यो चाहिँ बेस्ट हुन्छ। अब त्यसको लागि चाहिँ नेपालको अब न्यायपालिकाले कसरी काम गर्छ भन्ने हो, हेरौँ।
ठिक छ। र अर्को एउटा एकदमै मलाई एकदम मेन्सन गर्न मन लागेको कुरा, यो जुन अब आउने सरकारको म्यान्डेट नभए पनि हुनुपर्ने, होइन, किनकि मैले कतै नै यसको कुरा गरेको सुनेको छैन कि फ्रिडम अफ स्पिच ग्यारेन्टी गर्नु पऱ्यो क्या।
हो।
होइन, किनकि जुन हामी जुन अब सेपरेसन अफ पावरको कुरा गरिरहेको छौँ, होइन, तिनवटा branch of government, fourth branch of government भनेको त अब त्यो सुडो भए पनि मिडिया।
मिडिया।
होइन, र अहिलेको युगमा मिडिया भनेको त you are the media, होइन, we are the media, हामी नै हो नि त मिडिया त।
हो।
किन सबैले एउटा फेसबुक पोस्टको भरमा अब त्यो पोस्ट भाइरल हुनसक्छ, विचार मन पऱ्यो भनेदेखि। र अब बालेन, रविहरू पनि अब क्रिटिसिजम, होइन, खप्न सक्नु पऱ्यो उनीहरूले पनि।
हामीले नि गर्ने क्रिटिसिजम। हामीले नि गर्नुपर्छ।
गर्ने नै हामी हो।
हामीले नि गर्नुपर्छ। किन भनेपछि मलाई जहाँसम्म लाग्छ, योभन्दा अगाडिको सरकारले, सुशीला कार्कीभन्दा अगाडि के भएको थियो भनेपछि कुनै बच्चा, यङ्स्टर स्ट्याटस लेख्यो अरे गभर्मेन्टको अगेन्स्टमा, उसलाई समाउने, जेलभित्र हाल्ने, त्यस्तो काम गरिरहेको थियो कि। जस्तै आशिका तामाङहरूलाई नि गरिरहेको जस्तो लाग्छ मलाई। त्यस्तो थियो। अहिले चाहिँ त्यो हट्नुपर्छ। अनि हामीले सपोर्ट गरेको यो रास्वपालाई, होइन, अब हामीले नै क्रिटिसाइज चाहिँ गर्नुपर्छ।
त्यो इन्टरनेट ब्यान गर्ने कुरादेखि लिएर, होइन?
त्यो चाहिँ अब वाक स्वतन्त्रता भन्छ नि, त्यसको अगेन्स्टमा हो नि त। त्यो चाहिँ हुनु भएन।
खासमा त्यो सबै सोसियल मिडिया कम्पनीहरूले चाहिँ सरकारसँग रेजिस्टर गर्नुपर्ने मुख्य कारण नै सरकारले चाहिँ यसको पोस्ट हटा भनेर आदेश आउने बित्तिकै उनीहरू चाहिँ त्यसमा चाहिँ एक्सन लियोस्, होइन? किनकि सरकारले आफै गर्नुभन्दा पनि फेसबुकको तिमीहरूको पोलिसी चेन्ज गर, ताकि तिमीहरू चाहिँ हाम्रो हाम्रो अगेन्स्टमा चाहिँ कोही कसैलाई बोल्न नपाओस् हाम्रो अगेन्स्टमा, होइन? अब अहिलेको सरकारले चाहिँ अब कसरी त्यसलाई चाहिँ ह्यान्डल गर्छ, होइन, मुभिङ फरवर्ड? किनकि एक किसिमले भन्ने हो भनेदेखि चाहिँ यो जुन आन्दोलन, जेनजी आन्दोलन भनेर सुरु भयो, त्यो सुरु भएको कारण नै सोसियल मिडिया ब्यान हो क्या।
एउटा एउटा कारण
होइन, मलाई लाग्छ सायद त्यो वान एन्ड अन्ली नै त्यही हो कि, होइन? सायद त्यहाँ थियो होला एक दुईजना मान्छेहरू चाहिँ करप्सनको ब्यानर लिएर पनि उभिरहेको थियो होला, होइन? अब त्यहाँ चाहिँ उनीहरूले भन्न सक्थ्यो कि यो चाहिँ हाम्रो चाहिँ फ्रिडम अफ स्पिचको लागि पनि हो भनेर भनेको भएदेखि चाहिँ त्यो, होइन, त्यो नराम्रो कुरा होइन नि त, होइन? त्यो त सबभन्दा चाहिने कुरा नै फ्रिडम अफ स्पिच हो कि। त्यहाँ चाहिँ उनीहरूलाई कस्तो देखाउन खोज्यो भन्दाखेरि चाहिँ, ए तिमीहरू चाहिँ दिनभरि फेसबुक चलाएर बस्ने, युट्युब चलाएर बस्ने, अब त्यो ब्यान गरेपछि बल्ल तिमीहरू सडकमा उत्रियौ भने त्यस्तो त्यो इमेज देखाउन खोजेको भएर उनीहरू चाहिँ हामी चाहिँ करप्सनको अगेन्स्टमा हो भनेर चाहिँ त्यस्तो मेसेज दिन खोज्यो उनीहरूले चाहिँ, होइन? तर वास्तवमा भएको कारण त त्यही त हो नि, न त चाहिँ सडकमा उत्रिन त कोही नै आउँथेनन् क्या त्यसरी।
किनभने
मेन कारण भनेको सोसियल मिडिया ब्यान हो कि।
अहिले भने चाहिँ हामी चाहिँ म्याक्सिमम् यङ्स्टरहरू कि धेरै जस्तो टाइम चाहिँ मोबाइल चलाउने, फेसबुक चलाउने, युट्युब चलाउने, त्यसमै जान्छ कि।
तर which is not a bad thing, होइन? त्यो अहिलेको नयाँ जेनेरेसन हो, अब संसारको युग हो, सबै कुरा अब युनिभर्सिटीमा गएर पढ्नुभन्दा युट्युबमा बढी पढ्न सकिन्छ, होइन? सिक्न सकिन्छ कुरा।
धेरै कुरा सिकिन्छ नि। किनभने कति नेपालमा पढ्ने त अब त्यही टेक्स्ट बुक सरले कण्ठ गरेर आउने धेरै जस्तो, सबैले भन्दैन। अनि धेरै कुराहरू मैले युट्युबबाटै सिकेको, कति कुराहरू कि पढाइको कुराहरू पनि, होइन, युट्युब अथवा गुगलहरू, होइन, त्यहाँबाटै सिकेको।
र अर्को एकदमै कुरा उठिराखेको विषय चाहिँ युनिभर्सिटीबाट चाहिँ प्राइम मिनिस्टरलाई चान्सलरको रोलबाट हटाउने, होइन?
हटाउने।
किन किन जरुरी छ त्यो चाहिँ?
त्यो चाहिँ के छ भनेपछि यदि कुनै पार्टीको अथवा प्राइम मिनिस्टर पार्टीको त भन्नु मिल्दैन, देशको प्राइम मिनिस्टर हो। अब त्यो भइदियो भने के हुन्छ भनेपछि राजनीतिक हस्तक्षेप भयो कि युनिभर्सिटीहरूमा। युनिभर्सिटीले अब कुनै डिसिसन लिन्छ भने युनिभर्सिटीको प्रोफेसरहरू त तिनीहरू त क्यापेबल नै हो नि त।
त्यो त्यसो भने प्रेसिडेन्टलाई बनाउँदा कस्तो हुन्छ?
प्रेसिडेन्ट नभन्ने, युनिभर्सिटीकै मान्छे, विज्ञ मान्छेहरूलाई बनाउने, प्रोफेसरहरू, होइन, साइन्टिस्टहरू, प्रोफेसर।
रोल रोल के भयो उसको? मतलब त्यस्तो डे टु डे एक्टिभिटीमै हस्तक्षेप गर्ने पाराको रोल हुन्छ?
त्यो हुन्छ सायद। यो जहाँसम्म मलाई लाग्छ, यो फन्डिङहरूमा अथवा राजनीतिक नियुक्तिहरूमा त्यो हुन्छ होला सायद, त्यसले एफेक्ट गर्छ होला।
फन्डिङहरूलाई उनीहरूले भने जस्तो भएन भने।
किनभने यदि युनिभर्सिटीमा मेरिट बेसमा गयो भने प्रोफेसरहरू बेस्ट प्रोफेसरहरू पाउँछ नि त हामी, त्यो भएर। अनि अर्को हुनुपर्ने भने चाहिँ युनिभर्सिटी अनि कलेजहरूमा चाहिँ जुन चाहिँ यो सङ्गठन छ नि, विद्यार्थी सङ्गठन, त्यो चाहिँ अब अलिकति न्यूनीकरण गर्नुपर्छ, धेरै नै हाबी छ। अथवा म त अब खारेजै गर्नुपर्छ भन्ने लाग्छु, होइन? किन युनियन हुनुपर्छ, होइन, तर यो कुनै पार्टीको युनियन चाहिँ हुनु भएन।
त्यो चाहिँ लेजिस्लेटिभ ब्रान्चको काम भयो त्यो चाहिँ, होइन? उनीहरूले चाह्यो भने गर्न सक्ने मत छ उनीहरूसँग।
त्यसको लागि चाहिँ अब विरोध आउँछ, किनभने चाहिँ काङ्ग्रेस, एमाले, माओवादी यिनीहरू छ त्यो यो सङ्गठनहरूमा। त्यसको लागि चाहिँ सायद अब सबभन्दा बेस्ट भने चाहिँ सर्वदलीय बैठक गरेर सबैजनालाई एउटै ग्राउन्डमा ल्याएर डिबेट गर्दा हुन्छ।
त्यो अब त्यो हटाउँदाखेरि चाहिँ त्यो त उनीहरूको राइट्समा परेन, त्यो चाहिँ सङ्गठनहरू बनाउन पाउनु, त्यो त एउटा पोलिटिकल फ्रिडम, स्पिच।
त्यो त्यो चाहिँ हो, तर कस्तो हुने रहेछ भनेपछि यदि कुनै पार्टीको भइदियो भने, दलको भइदियो भने चाहिँ तिनीहरूले, युनियनहरूले आफ्नो काम गर्न नसक्ने रहेछ कि। आफूले गर्नुपर्ने काम के हो, अब पार्टीले लगाएको काम के हो, जस्तै पार्टीको कार्यकर्ता भएर हिँड्ने भयो तिनीहरू।
त्यो त एकदम ग्रे एरिया भयो नि त त्यसलाई छुट्याउनको लागि त।
त्यो चाहिँ अब देखिन्छ, भिजिबल देखिन्छ अब।
के को बेसिसमा चाहिँ, के को बेसिसमा टेकेर चाहिँ उनीहरू चाहिँ त्यो चाहिँ अब, होइन, संविधानमा बसेर लेख्नु पऱ्यो नि त उनीहरूको नयाँ कानुनहरू त।
त्यही गर्नु पनि।
अब पोलिटिकल डायलग सप्रेस गर्नको लागि त त्यो अब के छ त्यसको चाहिँ प्रोभिजन कन्स्टिट्युसनमा, त्यो चाहिँ मलाई थाहा भएन। तर चाहिँ यत्तिकै अब मोरली सोच्दाखेरि चाहिँ त्यो चाहिँ अब I don't think it's a good thing। हामीले हेर्दाखेरि चाहिँ त्यो
मोरली चाहिँ राम्रो होइन, तर त्यसले गर्दा चाहिँ अब विद्यार्थीहरूको करियर नै एफेक्ट गर्नुभयो नि त। किनभने युनिभर्सिटी गयो, कलेज गयो, अब यिनी यो नेविसङ्घको अथवा यो अनेरा सोबीको स्टुडेन्टहरू आउँछ, सोकल स्टुडेन्ट, स्टुडेन्ट त होइन होइन जस्तो लाग्छ मलाई होइन, कोही कोही बाहेक। तिनीहरू आउँछ, हाहु गरिदिने, टिचरहरूलाई पढाउनु नदिने होइन। अब अथवा कहिले गोली चल्छ युनिभर्सिटीभित्रै होइन, कलेजभित्रै गोली चलिरहेको हुन्छ, सेफ्टी पनि भएन, त्यसले पढाइ पनि राम्रो भएन, करियर पनि बिग्रियो स्टुडेन्टहरूको। त्योभन्दा बेस्ट चाहिँ यो चाहिँ अलिकति रिफाइन गर्नुपर्छ।
ओके, सबैलाई अब नयाँ मन्त्रीमण्डल कस्तो हुन्छ भन्ने कुराको पनि एकदमै चासो छ नि त। अब बालेन शाह त प्राइम मिनिस्टर हुने अब अलमोस्ट स्योर नै भइसक्यो होइन?
स्योर नै हो, किनभने चाहिँ बालेन शाहलाई प्राइम मिनिस्टर बनाउने भनेर नै यो सायद यो गभर्मेन्टले दुई तिहाई मत पुऱ्याएको होला।
त्यसकै
त्यो नभएको भए चाहिँ पुग्थेन।
किनकि बालेनको ब्रान्ड एकदमै राम्रो छ नि त उसको।
एउटा के सुनेको थिएँ भनेपछि मैले, बालेनले छुट्टै पार्टी खोलेर गएको भए पनि यो बालेनको यति ठुलो सरकार बन्थेन। रवि लामिछाने छुट्टै गएको भए पनि यति ठुलो सरकार चाहिँ बन्थेन। त्यो दुईजना दुईटा मिल्यो।
भोट बाँडिन्थ्यो, अरू नै कुनै पार्टीहरू चाहिँ आउँथ्यो माथि होइन?
तर ऊ पनि हुन्थ्यो सायद, राष्ट्रिय पार्टी बन्न नि गाह्रो हुन्थ्यो। यही 10-15 मत त्यो हुन्छ नि भोट, 10-15वटा क्यान्डिडेट लिएर जानु पर्थ्यो यिनीहरूलाई।
गाह्रो छ। गृहमन्त्री रवि लामिछाने नै स्योर हो?
उसको काम गर्ने तरिका हेर्दाखेरि होइन, उसले गर्न सक्ने आधारहरू देख्दाखेरि चाहिँ बेस्ट चाहिँ रवि लामिछाने हो। अब उसले यिनीहरूले चाहिँ कसरी डिसाइड गर्छ भन्ने कुरा। त्योभन्दा अरू अप्सन चाहिँ मैले त्यति देख्दैन होइन। हाम्रो लागि चाहिँ रवि लामिछाने ठिक छ अहिले।
तर उसको फेरि अब आफ्नै कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि छ फेरि, र त्यही कुरालाई उसले चाहिँ कारवाही गर्छु भन्दाखेरि चाहिँ अलिकति हिपोक्रिटिकल पनि देखियो नि त होइन कता कता?
हो।
पहिला उसले चाहिँ आफू चाहिँ क्लियर भएर मात्रै, त्यो क्लियर हुनलाई टाइम पनि सकेको छैन उसँग अब।
टाइम पनि छैन, कम छ होइन। अब त्यो पोजिसनको लागि अहिलेको लागि चाहिँ बेस्ट मान्छे भने चाहिँ हल्का निडर हुनु पऱ्यो, जुन चाहिँ गर्न सक्ने मान्छे हुनु पऱ्यो। किन अहिले त धेरै नै डर छ नि त।
डर छ, तर अहिले उनीहरू धेरै नै स्ट्रङ पोजिसनमा छ नि त अहिले चाहिँ उनीहरू। जस्तो पहिला रवि लामिछानेलाई बाहिर निकालिदिनुको कारण चाहिँ आर्जु राणालाई छोएपछि।
आर्जु भन्दा नि बेचन झा।
बेचन झा, ओके।
बेचन झाहरूलाई जब सायद अरेस्ट गरे तिनीहरूले, त्यसपछि के हो भने
बेचन झाको के हो उनको पोजिसन?
खै मलाई एक्ज्याक्टली थाहा भएन, तर बेचन झाले चाहिँ यो उ गरिरहेको जस्तो लाग्यो कि यो चाहिँ यो भुटानी शरणार्थीको काण्डहरू हुन्छ नि, तिनीहरूमा गरे जस्तो लाग्यो।
ए ओके। रक्षा मन्त्री को होला?
रक्षा मन्त्रीको लागि मैले मेरो नजरमा अहिलेको लागि ठिक भने चाहिँ राजु पाण्डे।
राजु पाण्डे।
राजु पाण्डे जुन चाहिँ यो काठमाडौँ महानगरपालिकाको प्रमुख थियो, उसमा यो नगरीय प्रहरी प्रमुख।
नगरीय
नगर प्रहरी प्रमुख।
ऊ बालेनसँग नजिकको मान्छे हुनुहुन्छ चाहिँ?
बालेनसँग नजिकै हो।
ए ओके।
बालेनकै उबाट आयो गुट। अब गुट त के भन्नु होइन, बालेन जब आउँदाखेरि ऊ राजु पाण्डे पनि आयो उसँग।
ए ओके। अर्थमन्त्री को होला?
अर्थमन्त्रीको लागि अहिलेको लागि चाहिँ सबसे बेस्ट भने नि, नेपालमै बेस्ट भने स्वर्णिम वाग्ले।
स्वर्णिम वाग्ले?
डक्टर स्वर्णिम वाग्ले।
तर उनको फेरि पहिला वर्ल्ड गभर्मेन्टमा, सरी, पहिला वर्ल्ड ब्याङ्कमा काम गरेको हुनाले अब वर्ल्ड ब्याङ्कको रेपुटेसन त खासै राम्रो छैन नि त। अब जुन इकोनोमी बुझ्नेहरूको लागि चाहिँ वर्ल्ड ब्याङ्क र इन्टरनेसनल मोनिटरी फन्ड उनीहरू चाहिँ एकदमै त्यो लिचरहरू हो उनीहरू चाहिँ होइन, अरू अरू जुन गरिब देशहरूलाई चुसेर खाने अर्गनाइजेसनहरू हो भन्दा उनलाई चाहिँ यो एक किसिमले भन्दाखेरि चाहिँ अहिले विश्व चलेको नि हामी चाहिँ अहिले चाहिँ ब्याङ्किङ एम्पायरमा छौँ भन्दाखेरि नि होइन फरक नपर्ला। र त्यस्तो मान्छेलाई चाहिँ अर्थमन्त्री के उनी चाहिँ त्यहीँभित्रको उनलाई त्यो इनसाइड जब थाहा भएको भएर चाहिँ उनलाई तिनीहरूसँग लड्न सजिलो हुने हो कि अथवा चाहिँ
यो यस्तो हुन्छ के अरे चाहिँ स्वर्णिम वाग्लेको चाहिँ सबै मान्छेले रुचाएको चाहिँ किन भनेपछि जस्तै अब स्वर्णिम वाग्लेले रुचा काङ्ग्रेसबाट आएको भन्छ होइन, काङ्ग्रेसले भन्दा नि अरू मान्छेको जुन चाहिँ नेपालमा छ नि विज्ञ मान्छेहरू, तिनीहरूले नि हेर्दाखेरि चाहिँ के छ भने इकोनोमिक्समा one of the best person भने स्वर्णिम वाग्ले नेपालको लागि भनेको छ। अब हेरौँ उनको कार्यकाल कस्तो हुन्छ होइन, त्यसपछि उनको के छ भित्र अन्त आत्मामा के छ त्यो त थाहा भएन हामीलाई होइन। अब मलाई पनि अब राम्रै लाग्छ मान्छे, थाहा छैन कुनै अर्गनाइजेसन नराम्रो हुँदैन, मान्छे नराम्रो भन्ने हुँदैन नि त।
त्यो हुँदैन। अनि त्यो अब एउटा मात्रै प्रश्न के हो भनेदेखि चाहिँ ऊ पनि सायद वर्ल्ड ब्याङ्ककै पपेट हो कि भन्ने मात्रै एउटा प्रश्न हो क्या। किनकि जुन मेरो अध्ययन छ अहिलेसम्मको, होइन, त्यसमा मेरो one of the biggest reason नै हो why poor countries are poor भन्नेमा चाहिँ मैले चाहिँ एउटा ठुलो कज चाहिँ वर्ल्ड ब्याङ्क र इन्टरनेसनल मोनिटरी फन्ड। किनकि त्यो सबै आफैले विचार गर्न सकिन्छ क्या। वर्ल्ड ब्याङ्कले नेपाललाई लोन दिन्छ हो, त्यो लोन चाहिँ उनीहरूले चाहिँ त्यो चाहिँ पैसा प्रिन्ट गर्ने हो। उनीहरूले चाहिँ पैसा प्रिन्ट गर्ने भन्नाले मतलब हाम्रो अकाउन्टमा चाहिँ त्यो पैसा चाहिँ कहीँबाट आएको पैसा त्यहाँ दिनु पर्दैन कि उनीहरूले, होइन। त्यो चाहिँ उनीहरूले हावाबाट पैसा बनाएर हामीलाई दिने हो, होइन। अब उनीहरूलाई चाहिँ के कुरामा बेनिफिट हुन्छ भन्दाखेरि चाहिँ त्यो पैसा चाहिँ कहिले पनि नतिर्दिएदेखि चाहिँ अनि त्यसपछि चाहिँ त्यो कन्ट्रीको रिस्क प्रोफाइल बढ्ने भयो।
हो।
रिस्क प्रोफाइल बढेपछि इन्ट्रेस्ट रेट बढ्ने भयो। त्यो भएपछि उनीहरूलाई अझै बढी लोन दिनुपर्ने भयो, होइन। त्यो देश विकास नै भनौँ भने त्यो पैसा त्यो लोन कमाउन पायो नि त बढी। त्यो भएर उनीहरूलाई चाहिँ they got incentive to keep poor countries poor, होइन, to keep poor people poor जहाँसुकै पनि कि अब ब्याङ्कहरूको लागि पनि, होइन।
अब त्यसमा चाहिँ मलाई के लाग्छ भनेपछि त्यो कुरा चाहिँ अब उसलाई लुप होलहरू थाहा होला नि त, त्यही भएर त्यसले गर्दा कसरी उ गर्ने, अर्थतन्त्र कसरी विकास गर्ने भने त्यसले आफ्नो उसमा नि ल्याएछ यो घोषणापत्रहरूमा कि कसरी मिलाउन सकिन्छ यो, अब कसरी अर्थतन्त्र विकास गर्न सकिन्छ त्यो चाहिँ थाहा छ, त्यही भएर गर्छ होला।
त्यहाँको लुपहरू। ए भन्ने कुराहरू
अब होपफुल छु म, किनभनेपछि उसको त्यो बोलीहरू होइन, मान्छे चाहिँ मलाई चाहिँ मनपर्छ है।
मलाई हेर्न मन लागेको छु के रहेछ। एउटा कुरा के छ वर्ल्ड ब्याङ्क र आइएमएफको भनेदेखि चाहिँ त्यो चाहिँ नेपालको लागि मात्रै, तिनीहरू चाहिँ विश्वकै लागि अलिकति उनीहरूको इकोनोमिक पोलिसी फलो गर्नुपर्छ कि उनीहरूकोबाट लोन अप्रुभ हुनको लागि त्यो देशले इकोनोमिक पोलिसी नै चेन्ज गर्नुपर्छ, होइन।
विश्वमा।
अनि धेरै जस्तो ठाउँमा के देखेछ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ कस्तो पोलिसीहरू उनीहरूको पोलिसीहरू अहिलेसम्म काम गरेको छैन कि, होइन। सिम्पली भन्दाखेरि चाहिँ अब एसेट प्राइसहरू चाहिँ इन्फ्लेट गराइदिने, त्यस्तो त लोन दिनै भएन नि त सरकारले। त्यो एउटा जग्गा किनेछ 1 करोडमा, त्यसको चाहिँ 3 महिना हुन पाएको छैन, 6 महिना हुन पाएको छैन, त्यही जग्गा बिकेछ 1 करोड 20 लाखमा, जबकि त्यहाँ कुनै इकोनोमिक एक्टिभिटी नै भएको छैन कि, होइन। त्यो जग्गाको प्राइस बढेको बढ्यो बढेको बढेछ। जग्गाको प्राइस बढेपछि अब त्यहाँ बन्ने घरको रेन्ट बढ्ने भयो, होइन। रेन्ट बढेपछि चाहिँ त्यहाँ अब त्यहाँ कुनै बिजनेस रन गर्छ भने बिजनेसको एक्सपेन्सेस बढ्यो, होइन। अनि एकदम easy way to destroy a country भनेको चाहिँ ब्याङ्कले कसलाई लोन दिन्छ र कसलाई लोन दिँदैन भन्ने कुरा चाहिँ डिक्टेट गर्यो भनेदेखि चाहिँ देश बन्ने नबन्ने त्यहीँबाट थाहा हुन्छ क्या।
त्यो मलाई चाहिँ यो जब स्वर्णिम वाग्लेले भन्दाखेरि नेपालको ट्याक्सको अलि रेट धेरै नै हाई छ कि, इन्कम मान्छेको इन्कम अनुसार चाहिँ ट्याक्स चाहिँ अति नै हाई हो कि।
इन्कम ट्याक्स।
जब त्यो ट्याक्सको रेट घटाउँछु भन्ने कुरा गरेँ नि, त्यो मन परेको कि ट्याक्स घटाएर पनि हामीले इकोनोमिक्समा राम्रो गर्न सक्छौँ भनेर भन्दाखेरि चाहिँ अब प्लान होला, स्ट्राटेजी होला होइन।
ट्याक्स, इन्कम ट्याक्स त त्यस्तो कमन चिज होइन नि त खासमा त, होइन। कन्ज्युमरिजम ट्याक्स चाहिँ हुनुपर्छ कि गभर्मेन्ट चलाउनु त पऱ्यो नि त एटलिस्ट, होइन।
त्यो चाहिँ हो।
कि त सरकार नै नभएको भए एनार्किस्ट वेमा जानु पऱ्यो, होइन। अब सरकार राख्ने हो, सरकार चलाउने हो भनेदेखि त अब ट्याक्स त त्यही नै हो त बाटो त, होइन, फन्ड गर्नलाई। कन्ज्युमरिजम ट्याक्स अब जस्तो जिएसटी भ्याटहरू त्यो चाहिँ हुनु पऱ्यो ताकि मान्छेलाई चाहिँ अति आवश्यक नपरेसम्म सामानहरू नकिन भनेर, होइन।
तर इन्कम ट्याक्स चाहिँ घटाउनु पर्यो।
इन्कम ट्याक्स त त्यो त ट्याक्स अन प्रोडक्टिभिटी भयो नि त। त्यो बढी काम गर्ने मान्छेलाई सजाय दिए जस्तो भयो नि त एक किसिमले
कस्तो भयो भनेपछि कस्तो भइरहेछ भनेपछि ट्याक्स पेलेर लिने, काम चाहिँ केही पनि नगर्ने कि।
सरकारले।
त्यो भएर चाहिँ अलिकति मान्छेमा पनि अलिकति वितृष्णाहरू हुन्छ नि राजनीतिक दलप्रति भएको कारण चाहिँ त्यो हो। नेपालमा एउटा करप्सन मात्र कम गरिदियो भने चाहिँ इकोनोमिक्सले मजाले धान्छ नेपालमा।
गभर्मेन्टप्रति ट्रस्ट नै।
करप्सन चाहिँ एकदमै हाई छ नेपालमा।
त्यसकोमा चाहिँ अब म चाहिँ अलिक डिसएग्री गर्छु है करप्सनको कुरामा चाहिँ, होइन। मैले पहिला पनि यो कुराहरू धेरै धेरैजनासँग व्यक्त गरिसकेँ। के अरे डलर इक्विभ्यालेन्टमा चाहिँ डलरसँग हिसाब गर्दाखेरि चाहिँ कि, होइन, नेपाल त्यति पछाडि पनि छैन कि त्यो करप्सनको लागि चाहिँ, होइन।
हो।
युएसमा त अब 20-30 ट्रिलियन डलर गायब छ त्यहाँको इकोनोमी, त्यो तिनीहरूको बजेटबाटै 30 ट्रिलियन डलर्स, होइन। उनीहरूको बजेटबाट चाहिँ त्यो भनौँ न ब्ल्याक बजेट चाहिँ उनीहरूको चाहिँ गायब छ, पैसा नै सबै चोरी भएको छ कि त्यहाँ।
हो।
अब त्यसको कम्पेयरमा त नेपाल त केही पनि होइन कि, होइन।
अब कम्पेयर गर्न मिलेन, त्यति ठुलो देश छ होइन।
देशसँग कम्पेयर गर्न मिल्ने परेको चाहिँ, तर चाहिँ पर पर्सन नै कम्पेयर गर्ने भने पनि it's huge amount of money, $30 trillion भनेको, होइन। पहिला त मान्छेलाई चाहिँ एक मिनट बसेर सोच्नुपर्छ कि मेरो इन्कम कति छ, $1,000 भनेको कति हो नेपाली रुपियाँसँग कन्भर्ट गरेर, होइन।
हो।
अनि 10,000 कति हो, 1 मिलियन कति हो, 1 बिलियन कति हो, अनि 1 ट्रिलियन कति हो। त्यो कुरा चाहिँ मान्छेले फ्यादम गर्न मात्रै 5 मिनट लाग्छ क्या, होइन?
हो।
त्यही भएर मान्छेलाई थाहा पनि छैन कि त्यो कति ठुलो रकम हो भन्ने चाहिँ। अब अस्ट्रेलियामा म एउटा इक्जाम्पल दिन्छु। अस्ति चाहिँ ब्युरो अफ मिटिरियोलोजी
मेट्रोलोजी,
होइन, उनीहरूको चाहिँ $96 मिलियन खर्च भएको छ एउटा वेबसाइट बनाउनको लागि। त्यो चाहिँ कुनै यन्त्र किन्नको लागि, कुनै इक्विपमेन्ट किन्नको लागि होइन त्यो चाहिँ फेरि है, टु बी क्लियर, एउटा वेबसाइट बनाउनको लागि त्यत्रो खर्च भएको छ, होइन? पछि एउटा कुनै इन्डिपेन्डेन्ट उसले चाहिँ आफैले त्यो कति कति टाइममा बन्दो रहेछ भनेर चाहिँ एउटा ट्राई गर्यो। उनीहरू चाहिँ समथिङ कति $300 समथिङ कतिमा चाहिँ एउटा वेबसाइट रेडी भयो क्या त्यति, होइन?
अब त्यस्तो हुन्छ।
अनि अर्को चाहिँ एकदमै फनी कुरा के छ भनेदेखि चाहिँ $96 मिलियन खर्च गर्दा पनि लास्टमा त्यो वेबसाइटले काम नै नगरेर ब्याक टु ओरिजिनल वेबसाइटमै जानु पऱ्यो कि फेरि अस्ट्रेलिया, होइन? भनेको त्यो $96 मिलियन कसरी लाग्छ एउटा वेबसाइट बनाउनको लागि? त्यो त त्यहाँ करप्सनको अर्को डेफिनेसन नै छैन कि त्यसमा चाहिँ।
त्यही त भयो नि।
त्यो भएर मलाई चाहिँ हामीले चाहिँ अब नेपाललाई चाहिँ एकदम करप्टेड छ भनेर भनिराख्दाखेरि चाहिँ त्यस्तो करप्टेड छैन कि नेपाल चाहिँ, होइन?
होइन, करप्सन यस्तो छ।
डलर भ्यालुसँग कम्पेयर गर्ने भनेदेखि चाहिँ।
त्यो चाहिँ हो, नेपालको स्टेजमा नेपालको इकोनोमिक्स हेर्दाखेरि करप्सन हाई छ। अनि त्यसमा चाहिँ अब जुन चाहिँ अब कर्मचारीहरूले दिनुपर्ने सुविधाहरू छ नि,
जस्तै इक्जाम्पल देऊ त मलाई, कस्तो जस्तो करप्सन कहाँनिर छ मान्छेले चाहिँ नोटिस।
जताकतै छ। जस्तै अब एनसेलको काण्ड आयो नि त, एनसेलले पैसा नदिएको होइन, पैसा दिएको, तर राजनीतिक दललाई दिने, अनि त्यो त सरकारी ढुकुटीमा त नजाने भयो। त्यसले त्यस्तो खालको करप्सन हो।
त्यो त एक्ज्याक्टली त्यो त विदेशमा पनि त्यही नै हो त्यो चाहिँ, होइन? ठुल्ठुलो कम्पनीहरूले कहिले पनि ट्याक्स छल्ने त्यो अब नीतिगत भ्रष्टाचारहरू त त्यो त अब एकदमै एकदमै कमन हो त्यो चाहिँ, होइन?
त्यो चाहिँ हो। अनि अर्को चाहिँ अब हुन्डी हाई छ। हुन्डी पनि गर्ने भने नेताहरूले हो, यो ठुल्ठुलो नेताहरूले गर्ने हो।
हुन्डी भनेको चाहिँ पैसा पठाउने चाहिँ।
जस्तै विदेशबाट पैसा एउटा मान्छेलाई दिने, अनि नेपालमा त्यतैको मान्छेले पे अफ गरिदिने।
त्यो कसरी करप्सन भयो?
त्यो चाहिँ कस्तो हुन्छ भनेपछि यदि यहाँबाट मान्छे पैसा पठायो भने अलिअलि भने सरकार एउटा चाहिँ के हुन्छ भनेपछि डलर डलर जान्छ नेपालमा। अनि अर्को चाहिँ के हुन्छ भने चाहिँ हामीले अलिअलि यो ट्याक्सहरू हुन्छ नि, ट्याक्स पनि सरकारी ढुकुटीमा जाने भयो कि। यदि हुन्डी गऱ्यो भने चाहिँ त्यो डलर यहीँ रहने भयो, अनि नेपालको पैसा नेपालमै रहने भयो कि।
त्यो यो चाहिँ एकदमै इन्ट्रेस्टिङ टपिक पनि छ है। मलाई चाहिँ एकदमै यो जान्नु पनि मन छ कि कसरी हुन्डीले कसरी काम गर्छ भन्ने कुरा चाहिँ मैले धेरैचोटि ट्राई पनि गरेँ, तर म अझै पनि अझै क्लियर छैन कि म चाहिँ अझै पनि।
जस्तै मैले यहाँ कसैलाई पैसा दिएँ यता, त्यो पैसा उसँग यहीँ रहन्छ। उसले चाहिँ नेपालमा कसैलाई भनेर त्यो मान्छेबाट अर्को अर्को मान्छेमा पैसा हालिदिनु भयो, मेरो घरको मान्छेलाई पैसा हालिदिनु भयो, होइन?
बुझेँ मैले।
अब म मेरो सोर्स अफ इन्कम त थाहा भएन नि त नेपालमा। त्यो चाहिँ कालोबजारी भयो कि। सोर्स अफ इन्कम थाहा नहुने बित्तिकै कालोबजारी भइहाल्यो नि त। त्यो पैसा चाहिँ अब के हो के हो कि
कहाँबाट आयो पैसा भन्ने कुरो थाहा भएन।
सोर्स अफ इन्कम चाहिँ थाहा भएन।
अब होइन, त्यो चाहिँ त्यति सिम्पल थियो भनेदेखि त त्यो त त्यसलाई कालोबजारी भन्न मिल्छ जस्तो लागेन मलाई, होइन? यताको पैसा उता दिने त्यो त इन्कम पनि होइन नि त त्यो त, होइन?
यस्तो हुन्छ नि त।
त्यो त यहाँबाट कमाएको पैसा त्यहाँको त्यो सरकारले जान्नै पर्छ भन्ने कुरा छैन कि त्यो चाहिँ।
होइन।
किनकि हामी अघि त्यही कुरा गरिरहेको थियौँ, इन्कम ट्याक्स चाहिँ घटाउनु पऱ्यो भनेर, होइन? कि इन्कम ट्याक्स त त्यो त अब ट्याक्स अन प्रोडक्टिभिटी हो नि त।
यो चाहिँ हामीले नर्मल मान्छेले सोच्दाखेरि चाहिँ के हुन्छ भनेपछि यो ठिकै त रहेछ नि, मेरो मेरो पैसा अर्कोको थ्रुबाट आएछ भन्ने हुन्छ, होइन? तर हुने चाहिँ के रहेछ भनेपछि नेपालमा 5 लाख 10 लाख ठुल्ठुलो हुन्छ नि पैसाहरू, त्यो खातामा आउँछ नि, त्यो खाताको एउटा सोर्स भएन भने चाहिँ यहाँ पनि हुन्छ नि, 5,000 10,000 अब त्यो ठुल्ठुलो अमाउन्ट हुन्छ नि, खातामा आयो भने त्यसको सोर्स थाहा भएन भने त्यो त फाइनै हान्ने अथवा मनी लन्ड्रिङमा पऱ्यो त्यो।
मनी लन्ड्रिङमा पऱ्यो त्यो चाहिँ।
त्यस्तै।
अनि ल ठिक छ, त्यो कुरा मैले बुझेको छु, होइन? But I'm against it. अनि त्यो उनीहरूले नियम बनायो भन्दैमा, होइन, त्यो चाहिँ कुनै ठाउँमा चाहिँ लागु हुन्छ।
सानो उसलाई चाहिँ
त्यो चाहिँ साँच्चीकै मनी लन्ड्रिङ, त्यो चाहिँ कालो कालो धन नै शुद्धिकरण गर्ने एउटा माध्यम पनि हो, होइन? तर चाहिँ सामान्य मान्छेले यहाँबाट पठाएको पैसा त्यो मिडलम्यान त्यो वेस्टर्न युनियनलाई किन दिनु पऱ्यो त नि? दिनुपर्छ भन्ने छैन नि त। जब कि मैले यहीँ कसैलाई त्यो दिन्छु र उता कसैले लिन्छ भनेदेखि त त्यो त त्यसको लागि पनि त कुनै एउटा व्यवस्था गरिदिनु पऱ्यो नि त, होइन?
हो।
त्यो किन बेकारमा वेस्टर्न युनियनलाई चाहिँ हामी चाहिँ $100 चाहिँ बढी एक्स्ट्रा पे गर्ने त्यो, होइन?
एक्स्ट्रा पे गर्ने।
त्यो रेटमा एक्सचेन्ज फीमा चाहिँ किन पैसा वेस्ट गर्ने, जब कि हुन्डीबाट चाहिँ राम्रो रेट पाइन्छ भनेदेखि चाहिँ, होइन?
हुन्डीबाट धेरै राम्रो रेट पाउँछ।
राम्रो रेट पाइन्छ। अनि उनीहरूले अब सरकारले नै सरकारी फन्डेड एडभर्टिजमेन्टहरू आइराखेको हुन्छ कि, होइन? हुन्डीबाट पैसा नपठाउँ हो, फस्ने चान्स पनि छ अफकोर्स, त्यो त बुझेर गर्नु पऱ्यो नि त।
त्यो चाहिँ हो।
ठुल्ठुलो रकम त कसले चाहिँ अब मिलियन डलर्स कसैले पठाउँदैन त्यहाँबाट, होइन? अब त्यो त ठुलो अब ट्रस्टेड सोर्सबाटै पठाउनु पऱ्यो। अब सानोतिनो रकमहरू पठाउने भनेको त अब कोट एन्ड कोट गरिब मान्छेले नै त हो नि।
अब अब अर्को कस्तो सोच्न सकिन्छ भनेपछि अब हामीले लिगल्ली पठायो भने चाहिँ सरकारी ढुकुटीमा पैसा जान्छ, अलिअलि कन्ट्रिब्युसन पनि हुन्छ गभर्मेन्टलाई भने हाम्रो जस्तो गरिब गरिब देशलाई।
उनीहरूलाई चाहिँ अब सरकारी ढुकुटीमा चाहिँ सरकारले ट्याक्स कलेक्सन भन्दा पनि आफ्नो आफ्नो करप्सन घटाउनुतिर, आफ्नो लिकेज घटाउनुतिर, सरकारी गभर्मेन्ट इनिफिसियन्सिजहरूलाई चाहिँ स्मुथ गर्नतिर लाग्नु पऱ्यो कि सरकार चाहिँ।
हो।
जनतालाई चुस्नुभन्दा पनि, जनतालाई चुस्नु भनेको त्यो त अब मोडर्न डे स्लेभरी भयो नि त। अनि ट्याक्स किन उठाउनु सरकारलाई? त्यो जनता नि मान्नु पऱ्यो क्या पहिला चाहिँ ट्याक्स उठाउनुलाई, किनकि जनताले सरकार बनाउने हो नि त, सरकारले जनता बनाउने होइन नि त। होइन, जनताले चाहिँ ल ठिक छ, यति पर्सेन्ट ट्याक्स हामी चाहिँ ओके भन्छौँ भनेर भनेपछि बल्ल हुनुपर्ने हो कि खासमा चाहिँ, होइन? यो म त लाग्छ कि यो इन्कम ट्याक्सहरू र ट्याक्स जति जति पनि कुराहरू छ, यो चाहिँ संविधानमै लेखिनुपर्छ कि, होइन, ताकि भोलि चेन्ज गर्ने बेलामा चाहिँ 75%, दुई तिहाई अथवा जनमत सङ्ग्रह नगरिकन चाहिँ चेन्ज गर्न नमिलोस्। सुटुक्क सुटुक्क वर्षै पछि उनीहरूको चाहिँ बजेट भाषणमा चाहिँ जनताको ट्याक्स बढाएको छ, बढाएको छ हरेक वर्ष।
रेगुलर बढ्छ।
ट्याक्स नबढाए पनि इन्फ्लेसनको थ्रुबाट ट्याक्स बढिरहेछ नि त।
हो।
होइन, आज चाहिँ 100 डलरको भ्यालु चाहिँ भोलि 100 डलर हुँदैन, त्यसको चाहिँ इन्फ्लेसनले त्यो भ्यालु खाइसक्यो। तर त्यसको 15% त फेरि बढिसक्यो नि त, 15% त अब, होइन? हाम्रो चाहिँ अब हिडन ट्याक्सको रूपमा चाहिँ हामी इन्फ्लेसनको थ्रुबाट हामी ट्याक्स तिरिरहेको छौँ सधैँभरि, होइन?
हो, उसको कुरा चाहिँ त्यो मन परेको, ट्याक्स घटाउने भनेको छ, होइन? अब कसरी गर्छ त्यो धेरै राम्रो कुरा हो।
त्यो राम्रो कुरा हो।
अर्को चाहिँ के भइरहेछ भने नेपालमा एभ्री टाइम गभर्मेन्ट बन्छ नि, अब इन्डिया अथवा कता हाम्रो गाडीहरू अन्त इन्डियाबाट हो नि त, एभ्री मिनिस्टरलाई गाडी चाहियो। त्यो चाहिँ अब नयाँ गाडी चाहियो, अब पुरानै चलाउनु पऱ्यो, होइन?
नयाँ गाडी उनीहरूलाई।
त्यो हो, हेरौँ अब कसरी गर्छ अब। आश छ, होइन? अब भएन भने विरोध त गर्नु परिहाल्यो।
अर्थ मन्त्रालय चाहिँ मलाई पनि यो सबै मध्येमा, होइन, गृहमन्त्री पछि अर्थ त दुइटा एकदमै ठुलै मन्त्रालय हुनुपर्छ।
गृह र अर्थ त खत्रै हुनुपर्छ।
त्यो चाहिँ बुझेकै मान्छेहरू, चलाउन जान्ने मान्छेहरू। मलाई चाहिँ यतिसम्म लाग्छ कि अब अर्थमन्त्रीले चाहिँ वर्ल्ड ब्याङ्कको विरुद्धमा गयो भनेदेखि चाहिँ अब या त उसको पोजिसन नै उनीहरूले अब उसलाई चाहिँ कसरी कसरी के आरोपमा चाहिँ उसलाई निकाल्छ त्यहाँबाट, होइन भनेदेखि चाहिँ अब के घटना नै घट्न सक्छ, होइन? त्यो इक्जाम्पल हामी देखेको छ नि त, होइन? अब
हामी चाहिँ अब न्युट्रल बस्न सक्नु पऱ्यो।
अब सिम्पल इक्जाम्पलहरू चाहिँ गद्दाफीहरू, अनि त्यसपछि चाहिँ अरू अरू भेनेजुएला, यो जति पनि देशहरू छन् त्यहाँ चाहिँ उनीहरू चाहिँ वर्ल्ड ब्याङ्कसँग चाहिँ उनीहरू चाहिँ कोअपरेट गर्न खोज्दैन कि कोही पनि के, होइन? त्यो भएर त्यो देशहरूमा चाहिँ अब इन्भेड गर्नुको कारण चाहिँ अब त्यो उनीहरूलाई चाहिँ अब वर्ल्ड ब्याङ्क फ्रेन्डली बनाउनु।
अहिले चाहिँ नेपालमा नि धेरै नै ट्राई गरिरहेछ, किनभने चाहिँ नेपाल भने त सेन्टर हो नि त। इन्डिया चाइनाको लागि त, होइन, नेपाल भने सेन्टर हो, त्यही भएर ट्राई गर्न खोजिरहेछ होला, होइन? अब त्यो चाहिँ अलिकति
त्यो अनि अब मोनिटरी चाहिँ त्योसँग त्यो चाहिँ वर्ल्ड ब्याङ्क चाहिँ उनीहरू चाहिँ बोर्डरलेस हो क्या उनीहरू चाहिँ, होइन? उनीहरूको पोलिसीको लागि चाहिँ खासै बोर्डरको पनि जरुरत छैन कि। नेपाल चाहिँ चाइना र इन्डियासँगको बिचमा हुनुले खासै वर्ल्ड ब्याङ्कलाई फरक चाहिँ पर्छ जस्तो मलाई लाग्दैन, होइन? उनीहरू चाहिँ बोर्डरलेस काम गर्ने मान्छेहरू। अब त्यो जापानमा उनीहरूले चाहिँ कसरी जापानिज इकोनोमी चाहिँ डिस्ट्रोय गराइदियो भन्ने कुराको त्यसको लागि अरू कुनै दिन चर्चा गरौँला त्यसको बारेमा चाहिँ, होइन? त्यहाँ पनि त्यही हो, अब चाहिँ एसेट प्राइसहरू चाहिँ इन्फ्लेट गराइदिने कि आर्टिफिसियली। लोन चाहिँ घर जग्गामा लगानी गर्नको लागि चाहिँ लोन चाहिँ इजी इजी बनाइदिने कि ब्याङ्कहरूले कि।
हो।
अनि त्यो अर्डर चाहिँ सिधै माथिबाट आएको रहेछ कि, होइन? अनि माथिबाट भनेको मतलब चाहिँ अब पछि थाहा भयो कि त्यो त अब वर्ल्ड ब्याङ्कबाटै आएको रहेछ त्यो अर्डरहरू चाहिँ। ठिकै छ यो कुराहरू अरू कुनै यो टपिकको बारेमा अरू कुनै दिन कुरा गरौँला।
हुन्छ।
स्वास्थ्य मन्त्री को हुने चान्स छ स्वास्थ्य मन्त्री?
स्वास्थ्य मन्त्रीमा मलाई हेर्दा चाहिँ अब दुईजना छ नाम डक्टरहरू, दुईजना तिनजना होला सायद, होइन? मलाई थाहा भएको चाहिँ एउटा तोसीमा कार्की हो, डक्टर तोसीमा कार्की। अर्को चाहिँ डक्टर लेखजङ बस्नेत, लेखजङ थापा होला सायद, यो बुटोलबाट।
लेखजङ थापा।
सायद त्यतातिरबाट होला हो। दुईजनामा चाहिँ एकजना हुन्छ कि अथवा डक्टर लेखजङ थापा र तोसीमा कार्कीमा एकजना स्वास्थ्य मन्त्री, अर्को चाहिँ स्वास्थ्य राज्य मन्त्री भन्ने हुने रहेछ सपोर्टिङमा।
ओके।
त्यो हुन्छ कि हेरौँ। जो भए पनि राम्रो गर्नु पऱ्यो। यो जुन चाहिँ यो हेल्थ इन्सुरेन्सहरू हुन्छ नि, स्वास्थ्य बिमा, त्यो चाहिँ राम्रो गर्नु पऱ्यो, इफेक्टिभ गर्नु पऱ्यो।
उनीहरूको चाहिँ हेल्थ पोलिसिजहरूको बारेमा उनीहरूले कुरा गरेछन् गरेछन्, त्यो त मलाई थाहा छैन, होइन? उनीहरूको अप्रोच चाहिँ प्रिभेन्टेटिभ छ कि पछि अब हस्पिटलहरू नै उनीहरू चाहिँ टार्गेट गरिरहेको छन्। उनीहरू चाहिँ यदि उनीहरूले हस्पिटलहरू मात्रै टार्गेट गरेर चाहिँ आफ्नो पोलिसीहरू बनाएको छन् भने चाहिँ मलाई चाहिँ त्यो खासै राम्रो पोलिसी चाहिँ मलाई लागेन, होइन?
त्यो चाहिँ भएन।
किनकि प्रिभेन्टेटिभ बढी हुनु पऱ्यो कि के कुरा खाने नखाने, विषादीहरूको कुरा पनि सबै यसमै आउनु पऱ्यो कि सबै कुराहरू।
हो, त्यो चाहिँ त्यो पनि चर्चा भइरहेछ। मलाई त्यस्तो लाग्छ, चर्चा भइरहेछ जस्तो लाग्छ। त्यसमा चाहिँ अब जस्तै अब यो मिनिस्टरहरू छ नि, डाक्टर तोसीमा कार्की अथवा लेखजङ बस्नेत जो पनि मिनिस्टर भए पनि उनीहरूको ब्याकग्राउन्डमा कसले काम गरिरहेको हुन्छ भन्ने कुरा पनि ठुलो हो होइन। कोसँग सजेसन लिन्छ, विज्ञहरू को छ होइन, त्यो पनि ठुलो कुरा हो जस्तो लाग्छ मलाई।
शिक्षा मन्त्री यो कतिको ठुलो पोजिसन हो र कसको चान्स छ?
शिक्षा मन्त्री पनि धेरै ठुलो कुरा हो नि शिक्षा मन्त्री त। अब नेपालमा अहिले सबभन्दा धेरै व्यथिति भएको नि शिक्षामै हो। युनिभर्सिटीहरूले अथवा कलेजहरूमा त्यति इफेक्टिभली पढाइ पनि भएको छैन, अपडेटेड कोर्सहरू पनि छैन होइन। त्यसले गर्दा चाहिँ यो चाहिँ धेरै नै ठुलो पोजिसन हो। मलाई जहाँसम्म लाग्छ पूर्व शिक्षा मन्त्री शिशिर खनाल हुनुहुन्छ एकजना, उहाँ पनि अप्सनमा हुनुहुन्छ। सस्मित पोखरेल भन्ने हुनुहुन्छ एकजना, उहाँ चाहिँ काठमाडौँ महानगरपालिकामा बालेन शाहसँग बसेर काम गर्नुभएको अनि काठमाडौँमा चाहिँ राम्रो गर्नुभएको छ शिक्षा चाहिँ।
ओके।
एजुकेसन चाहिँ राम्रो छ काठमाडौँको गभर्मेन्ट स्कुलहरूमा होइन, त्यो चाहिँ धेरै राम्रो गर्नुभएको छ। त्यो कुराहरू चाहिँ अरू ठाउँमा पनि जानु पऱ्यो। त्यही भएर सस्मित पोखरेल, शिशिर खनाल। अब पहिलाको चाहिँ अब मलाई मनपर्ने भनेर सुमना श्रेष्ठ हो। सुमना श्रेष्ठ, सुमना श्रेष्ठ चाहिँ
क्वालिफिकेसन के छ सुमना श्रेष्ठको?
अब मलाई एक्ज्याक्ट थाहा भएन, उहाँ चाहिँ बाहिरबाट पढेर जानुभयो हुन त, पोर्चुगल हो कतातिर हो सायद।
ओके।
उहाँको शिक्षामा चाहिँ धेरै राम्रो काम गर्नुभएको हो नेपालमा धेरै राम्रो effective, one of the effective यो एजुकेसन मिनिस्टर चाहिँ सुमना श्रेष्ठ हो।
नेपालमा। एकचोटि भइसक्नु भएको छ
हुँदाखेरि चाहिँ धेरै राम्रो गर्नुभएको, तर उहाँले अब नेतृत्वसँग चित्त नबुझेर छोड्नुभयो पार्टी, त्यही भएर उहाँ चाहिँ लिस्टमै हुनुहुन्न अहिले।
ओके। सहरी विकास मन्त्री।
सहरी विकास मन्त्रीमा चाहिँ अब मैले देखेको इन्जिनियर भनेको अब इआर सागर ढकाल, सायद उहाँले राम्रो गर्न सक्नुहुन्छ कि, किनभने चाहिँ उहाँले वाटर सप्लाईहरूमा काम गर्नुभएको विदेशमा पनि, त्यो भएर त्यो चाहिँ राम्रो गर्नुहुन्छ होला।
ओके। श्रम मन्त्री।
श्रम मन्त्रीमा हुनुपर्ने चाहिँ हर्क साम्पाङ हो।
हर्क साम्पाङ।
हर्क दाइले गर्नुपर्ने हो। तर अब हर्क दाई चाहिँ अब ओपोजिसनमा बस्नुहुन्छ होला सायद। अनि अब उहाँको अप्सनमा अहिले भनेको चाहिँ डिपी अर्याल, पहिला पनि हुनुभएको डिपी अर्याल, राम्रै हुनुहुन्छ।
क्रिटिसिजममा तगडा हुनुहुन्छ हर्क दाई
होइन? उहाँ चाहिँ अपोजिसनको लागि चाहिँ बेस्ट हो अहिले।
ऊर्जा मन्त्री।
ऊर्जा मन्त्रीमा त अब सबभन्दा राम्रो कुलमान घिसिङ नै हो। अहिले चाहिँ ऊर्जा मन्त्रीमा खै दिमागमा कोही पनि आएन, हेर्नु न। कुलमान घिसिङ नै हो नि बेस्ट भने त। कुलमान घिसिङलाई ल्याउन गाह्रो छ अब।
नराम्रो डिसिजन भयो कि कुलमान घिसिङको?
कुलमान घिसिङले लास्टमा गएर डिसिजन गर्नुभयो, उहाँ चाहिँ राम्रो लागेन उहाँको डिसिजन, किनभने पार्टीमा बस्नुपर्ने हो। जब अब हुन्छ नि कुनै मान्छेहरू मिल्दाखेरि अब अलिअलि हुन्छ नि सँगसँगै भयो भने हल्का
आफ्नो पनि उसको आफ्नो पनि स्ट्यान्ड थियो होला पहिला। अब एउटा कुरा प्रमिस गरेर पछि लास्ट मिनटमा चाहिँ त्यो डिसिजन चेन्ज भयो भने जस्तो, उसलाई चाहिँ धोकामा पार्यो भने जस्तो कुरा, त्यस्तो नभने पनि त्यस्तो खाले भाइब हामीले बुझ्यौँ नि त होइन।
अलि बाहिरबाट देख्दाखेरि चाहिँ अलिकति हुन्छ नि त्यो के भन्छ हाई एक्सपेक्टेसन थियो कि कुलमान घिसिङको, त्यसले गर्दा चाहिँ ठिक छ। नेक्स्ट टाइमको लागि कुलमान घिसिङ बेस्ट।
उद्योग मन्त्री।
उद्योग मन्त्रीको लागि अहिले मलाई चाहिँ जहाँसम्म लाग्छ गणेश पराजुली।
गणेश पराजुली
अहिले बिजनेस नै गर्नुहुन्छ, यो हुन्छ फाइबरको कपडाहरूको के के गर्नुहुन्छ अरे, सायद उहाँ नै हुनुहुन्छ होला।
मतलब त्यो कुरा उठिरहेको छ कि त्यो चाहिँ गेस?
गेस नै हो, सबै गेस हो।
गेस हो।
अहिलेसम्म त पार्टी मिटिङ भइरहेको होला होइन ब्याकग्राउन्डमा।
हेरौँ है त कतिको मिल्दो रहेछ।
हाम्रो गेस हो होइन, मिल्छ कि।
Sports minister.
No doubt.
यो 100%।
Biraj Bhakta Shrestha.
Biraj Bhakta.
Last time पनि उहाँ हुनुभएको थियो, उहाँ चाहिँ राम्रै गर्नुभएको, धेरै राम्रो।
महिला बालबालिका विकास मन्त्री।
मलाई चाहिँ यो काठमाडौँ क्षेत्र नम्बर 1बाट जित्नु भएको रन्जु दर्शना हुनुपर्छ जस्तो लाग्छ होइन। तर साइड बाई साइड अब हाम्रो आशिका तामाङ पनि हुनुहुन्छ, स्ट्रङ हो, तर अलिकति बेटर चाहिँ रन्जु दर्शना हुनुहुन्छ होला सायद।
पनि स्ट्रङ क्यान्डिडेट, ओके। कानुन मन्त्री।
कानुन मन्त्री अब सोभिता गौतम। सोभिता गौतम पनि राम्रै गर्नुहुन्छ, उहाँको राम्रो छ ब्याकग्राउन्ड।
पहिला कुनै मन्त्रालय धानेको रेकर्ड त छैन?
छैन छैन, तर म चाहिँ अब होपफुल छु उहाँबाट चाहिँ, उहाँ आशा छु, धेरै नै आशा लाग्छ मलाई।
कानुनको विद्यार्थीको नाताले भूमि सुधार मन्त्री।
भूमि सुधार मन्त्रीमा अहिले एकजना हुनुहुन्छ जुन चाहिँ गणेश कार्की भन्ने हुनुहुन्छ।
गणेश कार्की।
उहाँ चाहिँ काठमाडौँ महानगरपालिकाको मेयरसँग पहिला, अनि त्यसपछि राजसभामा कोलाबोरेसन गर्ने मान्छे पनि हुनुहुन्छ। त्यसले गर्दा अनि भूमि सुधारको काम कुरा पनि गर्नुभएको छ, उहाँले आफ्नो एजेन्डामा राख्नु भएको छ। त्यही भएर सायद उहाँ नै बेस्ट होला अहिलेको लागि।
पर्यटक मन्त्री।
मेबी राजीव खत्री।
पर्यटक मन्त्री किन, के के छ उहाँको चाहिँ पर्यटक मन्त्री
राजीव खत्री चाहिँ उहाँ चाहिँ सञ्चारकर्मी हुनुहुन्छ। उहाँलाई चाहिँ थाहा छ जस्तो लाग्छ मलाई चाहिँ। अब यो चाहिँ गेस मात्र हो, तर मलाई चाहिँ हेर्दाखेरि चाहिँ उहाँलाई धेरै कुरा थाहा छ जस्तो लाग्छ पर्यटन सम्बन्धी।
अहिलेको टाइममा सबैभन्दा बढी qualified out of the list
सबैभन्दा भने एकजना चाहिँ मेरो विचारमा हुनुहुन्छ कि जस्तो लाग्छ। अरू पनि हुनुहुन्छ होइन, उहाँ हुनुहुन्छ कि गेस मात्र।
ठिक छ। विज्ञान प्रविधि मन्त्री
हुनुपर्ने महावीर पुन।
महावीर पुन।
महावीर पुनले गर्नुहुन्छ। उहाँलाई
सबैको दिमागमा आउने पहिलो नाम नै महावीर पुन।
ल्याउनु पनि पर्छ। उहाँलाई चाहिँ म्याग्दीमा लड्दाखेरि रासोपाले सपोर्ट पनि गरेको, त्यही भएर आउनु पनि पर्छ। उहाँ चाहिँ बेस्ट नै हो त्यसको लागि।
ओके। सरकार प्रवक्ता।
प्रवक्ता प्रायः जस्तो प्रवक्ता भन्ने बित्तिकै सञ्चार मन्त्रीहरू हुन्छ।
सञ्चार मन्त्री नै प्रवक्ताको डुअल रोलमा चाहिँ
हुनुहुन्छ। त्यही भएर अब पहिलो सुशीला कार्कीको गभर्मेन्टमा चाहिँ जगदीश खरेलले राम्रै गर्नुभएको थियो।
ओके।
उहाँ नै हुनुहुन्छ कि?
अहिले चुनाव जितिसक्नुभयो जगदीश खरेलले।
ललितपुर 2 होला सायद।
ललितपुर 2बाट।
2 हो कि 3 हो, अब म कन्फ्युज चाहिँ भएँ होइन। 1 होइन, 2 र 3मा एउटा 3 होला सायद।
ल ठिक छ। हाम्रो प्रेडिक्सन यही नै हो।
धेरै जस्तो मिल्छ।
प्रेडिक्सन
धेरै मिल्छ होइन, कुन मिल्छ कुन मिल्दैन थाहा होइन।
कुनै कुनै कुराहरू त अब स्योर नै छ जस्तो लाग्छ, जस्तो कि अब अर्थमन्त्री होइन, स्वर्णिम वाग्ले नै होला सायद, अरू कोही छ जस्तो लाग्दैन मलाई।
अर्थ अनि शिक्षा पनि हाम्रो गेस तिनवटा गेस छ होइन, दुईवटा गेस छ, दुईवटा गेसमा मिल्छ होला सायद होइन, मिल्नु पर्ने। धेरै छ, धेरै विज्ञहरू हुनुहुन्छ होइन, सबै केपेबल हो, 101 हुनुहुन्छ।
त्यही त्यो अहिले हामीले अलि डिसिजन लिन नसकेको भनेको ऊर्जा मन्त्री को हुने हो?
पहिला पहिला कस्तो थियो भनेपछि कोअलिसन गभर्मेन्ट हुन्थ्यो, भइरहेको मान्छे नै आउँथ्यो, ल यो हुन्छ भने थाहा हुन्थ्यो कि। अहिले चाहिँ अब एउटै एकलौटी सरकार हुन्छ, त्यसमा चाहिँ बेस्ट छान्न चाहिँ गाह्रै हुन्छ। अहिले गभर्मेन्टलाई नै कसरत चाहिँ गर्नै पर्छ यो पार्टीहरूलाई। अब के गर्नुहुन्छ, अब अहिलेको लागि चाहिँ गृहमन्त्रीको चाहिँ अलिकति डाउट छ, आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तर रवि त कुनै न कुनै मिनिस्ट्री त चाहियो नि त रवि लामिछानेलाई।
चाहियो भन्दा पनि उहाँले चाहिँ के भन्नुभएको छ भने पार्टी सम्हाल्छु भन्नुभएको छ होइन।
ओके।
तर हामीले सजेस्ट गरेको चाहिँ रवि लामिछाने गृहमन्त्री हुनुपर्छ।
गृहमन्त्री पार्टीमा गर्नुपर्ने काम त धेरै नै छ होइन, किनकि नयाँ पार्टी भयो, पार्टी विस्तार गर्नु पऱ्यो। अब यो लेभलको भइसक्यो होइन, 2/3 को पार्टी भनेको त त्यो त होइन, त्यो त अब यो मोमेन्टम उनीहरूले मेन्टेन गर्न सक्यो भनेदेखि त आउने 10 वर्ष त उनीहरूकै हो।
हो अनि अर्को चाहिँ एउटा थप्नुपर्ने कुरा के थियो भनेपछि मलाई सरकारको प्रवक्तामा राम्रो लाग्ने भने मनिष झा।
होइन। मनिष झा।
सञ्चार मन्त्री नै हुन्छ प्रायः जस्तो ऊ चाहिँ यो के प्रवक्ता। जगदीश खरेल र मनिष झा दुइटैलाई गर्छु, समर्थन गर्छु म चाहिँ। मनिष झा पनि धेरै राम्रो मान्छे।
ओके। हाम्रो पहिलो एपिसोडमा चाहिँ हामीले कसले कति सिट जित्छ भनेर प्रेडिक्ट गरेको थियौँ होइन। एकचोटि हेरिदिइहालौँ न त। हामीले प्रेडिक्ट गरेको चाहिँ घन्टीले 105 ल्याउला भन्ने थियो होइन।
प्रत्यक्षमा
होइन, कम्बाइन हो यो।
ए टोटल?
टोटलमा।
ए ओके।
टोटलमा 275मा चाहिँ 105 जोडेर आउँछ भन्ने थियो।
मलाई चाहिँ स्वर्णिम वाग्लेज्यूले चाहिँ 151+ भन्नुभएको थियो कि।
ए
म चाहिँ होपफुल थिएँ। 151।
हाम्रो गेस चाहिँ अब हाम्रो कुनै त्यस्तो हामीसँग अब एनालिटिक्स डेटाहरू केही पनि छैन होइन। हामी चाहिँ pure based on
previous history
history भन्दा पनि पिपुल्स सेन्टिमेन्ट अनलाइन र त्यो भाइबको माध्यमबाट मात्रै।
मलाई चाहिँ के लागेको थियो भने चाहिँ जब स्वर्णिम वाग्लेले उ गर्नुभयो नि, प्रेडिक्ट गर्नुभयो नि, त्यति बेला के लागेको थियो भने चाहिँ यत्तिकै हावातालमा भन्नुभएको होला जस्तो लागेको थियो कि। तर पछि यसो बुझ्दाखेरि चाहिँ पार्टीका प्रायः जस्तो मान्छेहरूले सर्वे नै गरेको रहेछ।
ओके।
सर्वे गरेर ल यति चाहिँ 100% आउँछ भने मलाई पनि पछि बिचमा त 141+ आउँछ जस्तो लागिरहेको थियो।
2/3 पुग्ला भनेर चाहिँ हामीले 2/3 आउने चान्स त छैन अझै पनि होइन, एक दुई सिटले नपुग्ने भयो नि त होइन। तर महावीर पुन र अर्कोहरूसँग मिलेर संविधान संशोधन नै गर्नुपर्ने अवस्थामा चाहिँ त्यो गर्न सकिन्छ। अब राष्ट्रिय सभाले मानेन भने पनि जनमत सङ्ग्रहको थ्रुबाट चाहिँ
त्यो पनि गर्न सकिन्छ।
प्रत्यक्ष निर्वाचित एक्जिक्युटिभ बडी बनाउने हो कि?
अब धेरै ठुल्ठुला संरचनाहरू चेन्ज गर्नलाई चाहिँ अब 2 वर्षपछि फेरि प्रदेश सभाको चुनाव भइहाल्छ। त्यति बेला पनि छ हामीसँग चान्सेस।
यो राष्ट्रिय सभाको चुनाव कसरी हुन्छ, के थाहा छ त्यसको बारेमा?
अलिअलि थाहा छ, त्यस्तो धेरै त थाहा छैन। मलाई चाहिँ के लाग्छ भनेपछि आठवटा प्रदेश छ हाम्रो देशमा सायद। आठवटा प्रदेशबाट सात सातजना जान्छ। तिनीहरूले त्यहाँबाट छानेर पठाउने, पार्टीहरूले छान्छ।
हरेक प्रदेशबाट सातजना।
त्यहाँबाट पठाउने 8 7 56 जना भयो। तिनवटा चाहिँ राष्ट्रपति नियुक्ति गर्ने।
तिनजनालाई राष्ट्रपतिले नियुक्ति
राष्ट्रपति नियुक्ति गरेर पठाउनुहुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। अब मलाई त्यति
तर त्यो राष्ट्रिय सभाको इलेक्सनमा सामान्य जनताको भनाइ हुँदैन त्यो चाहिँ?
हुँदैन, किनभने चाहिँ अब के भन्छ भनेपछि प्रदेश सभामा चुनिएको मान्छे अब ऊ नै भयो, यो जनताले छानेको भयो। तिनीहरूले चाहिँ अब अर्कै अरू मान्छेलाई छान्ने रहेछ।
आजको एपिसोड यहीँ सकौँ होला।
हुन्छ।